ल आजदेखि चाहिँ हामी डार्ट हेर्छौँ है। आज अब एक दुई दिन चाहिँ हामी डार्ट हेर्छौँ, ठिक छ। बेसिक कुराहरू हामीले हेऱ्यौँ, कसरी युआई बनाउने कुराहरू होइन, गेटेक्स इन्स्टल गरेर हामीले एउटा पेजदेखि अर्को पेजमा जाने कुराहरू सिक्यौँ। अब त्यो युआई जानुभन्दा अझै युआईको एडभान्स कुरामा जानुभन्दा अगाडि अब चाहिँ डार्ट सिक्ने बेला आयो क्या। अब डार्ट तपाईँहरूलाई चाहियो है त। तपाईँले के बुझ्नु भन्दाखेरि फ्लटर इक्वल HTML CSS भनेर बुझ्नु होइन, डार्ट इक्वल जावा स्क्रिप्ट भनेर बुझ्नु, ठिक छ। एक्चुअलमा त होइन, तर फ्लटर भनेको चाहिँ HTML र CSS जस्तै युआई मात्रै बनाउने हो, अनि डार्ट भनेको चाहिँ जावा स्क्रिप्ट जस्तै एउटा ल्याङ्ग्वेज हो, ठिक छ, जसको थ्रुदेखि चाहिँ हामी डेटाबेसदेखि डेटा ल्याउँछौँ अनि यहाँनिर फ्लटरलाई दिन्छौँ अनि उसले देखाउने काम गर्छ, ठिक छ। सिम्पल यसरी बुझ्नु। ल अब डार्ट भनेको अब प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। एउटा डार्ट भनेको हाम्रो अब चाहिँ आयो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज, ठिक छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने साथ एउटा भाषा हो। भाषा हामीले घोकेर घोक्नु सकिँदैन। जस्तै हामीलाई चाइना जानु छ भने हजुर
Hello sir, excuse me sir, hello. म पनि नयाँ हो है, आजदेखि हो।
हजुर
म त हजुरको स्क्रिन त सेयर भइरहेको छैन, मेरोमा देखिरहेकै छैन।
त्यो त छ तपाईँको उयो होला, इन्टरनेट स्लो होला। म स्टप गरेर फेरि उयो सेयर गर्छु ल।
ल।
होइन, आइरहेको थियो सर।
होइन, जस्तै को कसकोमा आएन ल, अब पनि आएन भने चाहिँ तपाईँको इन्टरनेट स्लो है। आयो अहिले?
आइरहेछ सर।
ल ल, डार्ट भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अनि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको होइन, यो language Chinese language, Japanese language, Hindi language, Nepali language भनेको जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा भाषा हो। भाषा हामीले घोकेर घोक्नु सकिँदैन, ठिक छ। हामीलाई केही कुरा लेख्नु छ भने हामीले त्यो भाषा बुझ्नुपर्छ, चाहिँ प्रोग्रामिङ भाषा हामीले बुझ्नुपर्ने हुन्छ। र डार्ट भनेको चाहिँ गुगलको ल्याङ्ग्वेज हो, स्पेसली फ्लटरको लागि युज भएको छ। फ्लटरको अफिसियल ल्याङ्ग्वेज भनेको के हो त? डार्ट हो है। अब प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि तपाईँहरूले प्रोग्रामिङ ल्याङ्ग्वेजको टर्म्सहरू बुझ्नु पर्यो, ठिक छ। हामीले टर्म्सहरू बुझ्नु पर्यो। नम्बर वानमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि भेरिएबल्स भन्ने टर्म बुझ्नु पर्यो। सेकेन्डमा डेटा टाइप्स भन्ने बुझ्नु पर्यो। यो दुइटा त कमन, जुन प्रोग्रामिङ पढ्नुहोस्, Java, JavaScript, C, C++ होइन, पाइथन, जेसुकै पढ्नुहोस्, यो टर्म्स आउँछै आउँछ। एउटा भेरिएबल्स, एउटा भेरिएबल्सको एउटा डेटा टाइप्स, ठिक छ है। अब भेरिएबल्स भनेको के हो त? सिम्पल भाषामा के बुझ्नु भन्दाखेरि मसँग एउटा प्लेट छ, ठिक छ। यो के हो त? एउटा प्लेट हो। अनि मसँग एउटा ग्लास छ, ठिक छ। यो भनेको हाम्रो एउटा ग्लास हो। अनि मसँग एउटा बटुको छ, ल बल होइन, ल एउटा बल छ। अब यो बटुकोमा चाहिँ के छ भन्दाखेरि, ल यो बटुकोमा चाहिँ हाम्रो के छ भन्दाखेरि मैले यसलाई कपी गरेँ, ल यो बटुकोमा चाहिँ के छ? मासु छ। अनि यो ग्लासमा हाम्रो के छ? वाटर छ है त। यो हाम्रो के हो त? यो ग्लासभित्र हाम्रो के छ? वाटर छ। ल यो सबै के हो त? वाटर हो। अनि यो प्लेटमा के छ हाम्रो? यसलाई हामी एउटा यो दिउँ, यहाँनिर हाम्रो राइस छ, ठिक छ है। अब यस्तो बुझ्नु, हामीसँग एउटा प्लेट छ, ग्लास छ, बल छ। एक्ज्याक्टली यही कुरा हो क्या भेरिएबल्स भनेको। भेरिएबल्स भनेको यो प्लेट, ग्लास र बल हो, ठिक छ। हाम्रो रियल लाइफमा भेरिएबल भनेको के हो? यो। अहिले तपाईँहरू कुर्सीमा बसिराख्नु भएको छ होला, चेयरमा, त्यो चेयर पनि एउटा भेरिएबल हो। तपाईँहरू बेडमा बसिराख्नु भएको छ होला, त्यो बेड पनि एउटा भेरिएबल हो। भनेपछि भेरिएबलले के गरिरहेको छ? डेटाहरूलाई स्टोर गरिरहेको छ। भनेपछि भेरिएबलको डेफिनेसन्स के रहेछ त? एउटा यस्तो कन्टेनर हो जसले चाहिँ डेटाहरूलाई स्टोर गरेर राख्छ। अझै यसलाई होइन राम्रो पाराले भन्नु पऱ्यो भने भेरिएबल्स भनेको एउटा कन्टेनर हो जसले डिफ्रेन्ट टाइप्स अफ डेटा, हेर्नु त, हो डेटा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स छ नि त, एउटा राइस, वाटर अनि मासु होइन, डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ फ्युचर युजको लागि चाहिँ स्टोर गरेर राख्छ। त्यही हो भेरिएबल भनेको सिम्पल भाषामा। भनेपछि भेरिएबलले के गर्दो रहेछ त? कुनै पनि डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ फ्युचर युजको लागि स्टोर गरेर राख्दो रहेछ। सिम्पली बुझ्नुभयो? भेरिएबल्स डिफ्रेन्ट टाइप्स अफ डेटालाई, डेटा टाइप भनेको त्यही हो। अब डिफ्रेन्ट टाइप्स अफ डेटा भन्ने साथ कस्तो खालको डेटा त? अब यो राइस, यो लिक्विड होइन, अर्को के हुनसक्छ?
त्यसरी हाम्रो कम्प्युटर सिस्टममा पनि, प्रोग्रामिङ सिस्टममा पनि डेटाको टाइप्सहरू हुन्छ। जस्तै हामीसँग डेटा टाइप्सहरू के के हुन्छ भन्दाखेरि एउटा भनेको इन्टिजर है, यो इन्टिजर भन्दा पनि एउटा नम्बर। अब नम्बर भन्ने साथ हाम्रो के के पर्यो, एउटा इन्टिजर नम्बर, यस्तो एउटा इन्टिजर नम्बर। इन्टिजर नम्बर भनेको के हो भन्दाखेरि पोइन्ट्स नभएको नम्बर, जस्तै 1 2 3 हैन 4, यस्तरी पोइन्ट नभएको नम्बरलाई इन्टिजर नम्बर भनिन्छ। अर्को भनेको फ्लोट अर डबल। यो डेटा टाइप भनेको के हो भन्दाखेरि पोइन्ट भएको नम्बर, यसरी 2.5 हैन 6.7 यो जति पनि हुनसक्छ, यो यति यस्तो पोइन्ट भएको नम्बरलाई चाहिँ फ्लोट या डबल नम्बर भनिन्छ। याद गर्नु है यो कुराहरू। अरू अरू पनि हुन्छ, हेक्स, त्यतातिर हामी नजाउँ। अर्को टर्म्स भनेको स्ट्रिङ हुन्छ। स्ट्रिङ भनेको के हो भन्दाखेरि कुनै पनि कुरालाई, जस्तै मेरो नामलाई मैले यहाँनिर डबल कोट यसलाई भन्छ, इङ्ग्लिसमा हामी इन्भर्टेड कमा भनिन्छ, प्रोग्रामिङको भाषामा त्यही इन्भर्टेड कमालाई हामीले त ल्याङ्ग्वेज पढ्दैछौँ नि त, नेपालीमा नमस्ते भनेको जस्तै चाइनिजमा पनि नमस्ते भन्छ त भन्दैन नि त।
सर रेकर्ड हुँदैछ?
इङ्ग्लिसमा इन्भर्टेड कमा भनेको जस्तै यहाँनिर हाम्रो के हुन्छ त प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसलाई डबल कोट भनिन्छ, या मैले यो लेखेँ यसलाई सिङ्गल कोट भनिन्छ, ठिक छ। एउटा मात्रै ब्राकेट दिउँ भने त्यसलाई सिङ्गल कोट, यो क्या, दुईवटा दिउँ भने डबल कोट भनिन्छ। जे कुरा पनि हामीले यो डबल कोट या सिङ्गल कोटमा लेख्यौँ भने त्यो मेरो के भयो, स्ट्रिङ भयो। जस्तै यो 5 भनेको के हो, एउटा नम्बर हो। अब नम्बरमा पनि कस्तो खालको नम्बर त, पोइन्ट नभएको नम्बर छ भनेपछि पोइन्ट नभएको नम्बरलाई इन्टिजर नम्बर भनिन्छ। यदि पोइन्ट भएको नम्बर भएको भए डबल या फ्लोट हुन्थ्यो, ठिक छ। तर मैले यो 5लाई मैले सिङ्गल कोट या डबल कोटभित्र राखेँ भने अब मेरो यो नम्बर होइन, यो मेरो के भयो त, स्ट्रिङ भयो। बुझ्नुभयो नि है? यति दुइटा बुझ्नुभयो सबैले?
सर यो सिङ्गल कोट र डबल कोट चाहिँ कतिखेर युज गर्ने, मतलब कतिखेर सिङ्गल र कतिखेर डबल?
बुझ्यो सर। ए रेकर्ड भइरहेछ नि सर?
तपाईँको मर्जी,
ए हुन्छ सर,
जुनै दिए पनि हुन्छ।
सर रेकर्ड भइरहेछ नि सर?
जुनै हाले जुनै दिए पनि भयो।
ठिक छ। ल अब 3
हुन्छ हस्।
Sir record sir sir स्क्रिन रेकर्ड भइरहेछ नि?
नम्बरमा होइन, अब 3 number Boolean. हजुर भइरहेको छ, स्क्रिन त म गरिदिइहाल्छु नि।
अहिले साथीहरू सोध्दै हुन्छ।
ए ए ए त्यो मेसेजहरू स्क्रिन त म गरिहाल्छु नि। ल एउटा के छ, बुलियन। बुलियन भनेको कि ट्रु हुन्छ कि फल्स हुन्छ है, कि ट्रु कि फल्स हुन्छ, यसको भ्यालु अरू केही पनि हुँदैन, कि ट्रु हुन्छ कि फल्स हामीले लेख्नु पायो। र अर्को भनेको हाम्रो के के हुन्छ त डेटा टाइप्सहरू। अब बुझ्नुभयो बेसिक कुराहरू यो भयो होइन, नम्बर, स्ट्रिङ, बुलियन्स, अब यही कुराहरू चाहिँ हाम्रो के भयो त डेटा टाइप्सहरू भयो। अनि अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि यो भ्यार भन्ने पनि हुन्छ, भ्यार भनेको भेरिएबल, ठिक छ। अनि अर्को हुन्छ 5मा इम्पोर्टेन्ट डाइनामिक है, यो दुइटा चाहिँ हामी म्याक्सिमम युज गर्छौँ। भ्यारको मतलब के हो भन्दाखेरि हेर्नु है त, कुनै पनि प्रोग्रामिङमा जस्तै मैले एउटा ए भन्ने एउटा भेरिएबल दिएँ, ठिक छ, यो मेरो एउटा भेरिएबल बन्यो। अब यसको अगाडि मैले इन्ट लेखेँ भने यसको मिनिङ के भयो त, हामी इङ्ग्लिसमा के भन्छौँ त्यसलाई, ए भनेको यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालु मात्रै एक्सेप्ट गर्छ भन्नु खोजेको, बुझ्नुभयो। यो मैले यहाँनिर बी लेखेँ, यसको अगाडि मैले डबल लेखेँ भने के भयो त, बी भनेको यस्तो भेरिएबल हो जसले चाहिँ डबल भ्यालु मात्रै एक्सेप्ट गर्छ भन्नु खोजेको। अब डबलले चाहिँ के हुन्छ, पोइन्ट भएको नम्बर पनि लिन सक्छ, पोइन्ट नभएको पनि लिन सक्छ। तर ए को भ्यालु मैले 2.5 लेख्नु पाउँदिनँ, यो भनेको मेरो डबल भ्यालु हो होइन, यो डेटा टाइप यो मैले यस्तो खालको कुरा चाहिँ मैले इन्टिजरमा लेख्नु पाएन, तर मेरो यो डबलमा चाहिँ म 1 लेख्नु पायो कि 1.5 लेख्नु पायो, यस्तो खालको नम्बर लेख्नु पायो, ठिक छ। डबलले दुईवटा किसिमको एक्सेप्ट गर्छ, ठिक छ है। अब अर्को केस आयो भ्यार। भ्यार भनेको चाहिँ एउटा यस्तो डेटा टाइप्स हो, जस्तै मैले यहाँनिर बी दिएँ, अब यो भ्यारमा चाहिँ मैले यहाँनिर 5 दिएँ भने यसको डेटा टाइप, यसको यो ए को डेटा टाइप के हो त, इन्टिजर हो। बी को डेटा टाइप के हो, डबल हो। अब भ्यार दिउँ भने चाहिँ के हुन्छ भन्दाखेरि मैले यहाँनिर 5 दिएँ, अब अटोमेटिक यो हेर्नु त यो कुन चाहिँ नम्बर हो, इन्टिजर हो कि डबल हो, इन्टिजर।
इन्टिजर। इन्टिजर।
भनेपछि यसको डेटा टाइप अटोमेटिक के हुने भयो त, इन्टिजर हुने भयो। अब बुझ्नुभयो, यदि मैले यसलाई 5.6 दिएँ भने यो कस्तो खालको डेटा हो,
डबल।
डबल हो या फ्लोट हो।
यसको डेटा टाइप अटोमेटिक के हुने भयो? डबल हुने भयो। बुझ्दै हुनुहुन्छ? यदि यही चिजलाई मैले डबल कोट या सिङ्गल कोटमा यसरी दिएँ भने यो के बन्यो मेरो? अब
क्यारेक्टर।
स्ट्रिङ बन्यो।
स्ट्रिङ।
अब स्ट्रिङ, यो बीको डेटा टाइप अटोमेटिक मेरो स्ट्रिङ हुने भयो अब, ठिक छ? सिमिलरली डाइनामिकमा पनि सेम हो। मैले यहाँनिर डाइनामिक, मैले यहाँनिर सी दिएँ, मैले सीको भ्यालु 5 दिएँ भने के भयो? यो सीको डेटा टाइप के हुने भयो?
Integer.
Integer, automatic integer हुने भयो। यस्तो गरेँ भने अटोमेटिक मेरो डबल हुने भयो। या मैले यसलाई यस्तो गरेँ भने होइन, यसरी मेरो नाम लेखेँ भने यो अटोमेटिक के हुने भयो? स्ट्रिङ हुने भयो। अब यसमा र यसमा त केही फरक देखिएन, डिफ्रेन्स चाहिँ के छ त यो दुइटामा अब है? एकदमै क्लियर बुझ्नुपर्छ है यो। अब फ्लटर गर्नुभन्दा अगाडि, अब हाम्रो एपिआईदेखि डेटा टान्नुभन्दा अगाडि यस्तो कुराहरू एकदमै क्लियर हुनु पऱ्यो। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अब एक्सपेरिमेन्ट गर्छौँ है त, यहाँ प्र्याक्टिकल गर्छौँ।
सर यसमा त्यो भार्क्यार जस्तो हुँदैन?
अँ, हुँदैन त्यस्तो। ल हेर्नु है त, म के गर्छु, एउटा नयाँ फोल्डर खोलेँ।
नम्बर र
हजुर।
स्टोर गर्नु पऱ्यो भने?
हजुर,
नम्बर र स्ट्रिङ दुइटै एउटैमा गर्नु पऱ्यो भने, जस्तै सजल ड्यास फाइभ पऱ्यो भने?
हुँदैन त्यस्तो, हुँदैन त्यस्तो। एउटा डेटा टाइपमा एउटा, तपाईँको एउटा प्लेटमा एउटै सामान राख्नु पायो क्या।
सजल ड्यास फाइभ हुँदैन?
अँ, अब हेर्नु है त, मैले के गरेँ, एउटा नयाँ फोल्डर खोल्छु है। म यहाँनिर एउटा डार्ट भनेर लेख्छु ल, एउटा के नाम दिन्छु, ल डार्ट प्रोग्राम, ठिक छ। ल मैले एउटा के दिएँ, अब यसलाई म भिएस कोडमा खोल्छु। अब यति त आउँछ होला है, म यो कसरी खोल्ने भनेर सिकाइराख्दिनँ। ल मेरो यो डार्ट प्रोग्रामिङमा गयो। अब म के गर्छु भन्दाखेरि जुन हामीले यहाँ मेन डट डार्ट, यो याद आयो, अब फ्लटरमा हामीले लेखेको मेन डट डार्ट एक्ज्याक्टली त्यही चिज हो यो। तर यहाँनिर हामी फ्लटरको कोड लेख्दिनौँ, अब खालि डार्टको कोड मात्रै लेख्छौँ, ठिक छ। फ्लटरमा पनि यही चिज देखेको थियौँ नि हामीले, हो कि होइन, मेन डट डार्ट। अनि त्यहाँनिर सुरुमा हामीले के देखेको थियौँ, भोइड मेन देखेको थियौँ, थाहा छ, यो याद छ फ्लटरमा, ठिक छ। एक्ज्याक्टली अब यहीँदेखि सुरु हुन्छ कहानी अब डार्टको है। उतानिर हाम्रो रन एप भनेर थियो, अब हामी एप सेप केही पनि छैन हामीसँग, हामी डार्ट मात्रै सिक्दैछौँ। मलाई केही कुरा प्रिन्ट गर्नु छ, मेसेज देखाउनु छ भने म के गर्छु, प्रिन्ट लेख्छु। अनि केही कुरा लेख्नु छ भने यहाँ डबल कोडमा हेलो वर्ल्ड लेखेर अनि लास्टमा जहिले पनि सेमिकलन। सेमिकलन भनेको के हो, इङ्ग्लिसमा फुल स्टप भनेको जस्तै हो, ठिक छ। यो लाइन यहाँ सकियो भनेको। अब यहाँनिर यो एरो यो देख्नुभयो, यो किरा हो, यहाँनिर क्लिक गर्नुभयो भने अब के हुन्छ हेर्नु त, हेलो वर्ल्ड यहाँ आयो, यो प्रोग्राम मेरो रन भयो। अब यहाँ जाउँ, म एउटा स्ट्रिङ लेख्छु डेटा टाइप, ठिक छ। स्ट्रिङमा मैले नेम लेखेँ। अब नेममा म के गर्छु, यहाँनिर सजल लेखेँ, सेमिकलन दिएँ। अब यो नेमलाई मलाई प्रिन्ट गर्नु छ भने म के गर्छु, प्रिन्ट लेख्छु अनि यो भेरिएबलको नाम यहाँ ल्याएर यसरी राखिदिन्छु नेम, सेभ गरेँ। अब मैले आउटपुट यस्तो गरेँ भने के भयो, यहाँनिर सजल प्रिन्ट भयो, ठिक छ। यहाँनिर सजल श्रेष्ठ गरेँ भने, अब यस्तो गरेँ भने यहाँनिर मेरो सजल श्रेष्ठ भनेर मेरो प्रिन्ट भयो, ठिक छ। अब यहाँनिर मैले इन्ट लेखेको भए के हुन्थ्यो हेर्नु त, यसको मिनिङ के हो, नेम भनेको एउटा यस्तो भेरिएबल, या म ए लेख्छु ल, ए भनेको एउटा यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालु मात्रै लिन्छ भनेको छ। अब मैले यहाँनिर स्ट्रिङ भ्यालु दिएँ, मेरो इरर आयो। यस्तो रातोको मतलब के हो, इरर। अब यसलाई म कि 5 दिनु पऱ्यो, ठिक छ। अब 5 दिएर मैले यसलाई यसरी प्रिन्ट गरेँ भने अब यो ए को भ्यालु यहाँनिर 5 आयो। अब यसलाई मैले 5 पोइन्ट यो गरेँ भने के भयो, इरर आयो। किन भन्दाखेरि यसको मिनिङ के रहेछ त, ए भनेको एउटा यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालु मात्रै एक्सेप्ट गर्छ। मैले यो पोइन्ट दिनु पाइनँ, म यस्तो गर्छु। डबलको सेम हो। अब मैले यसलाई डबल लेखेको भए के हुन्थ्यो, डबलमा पनि सबै सेम हो, मैले इन्टिजर पनि लेख्नु पाएँ, मैले पोइन्टमा पनि लेख्नु पाउँछु। डबलले दुइटा 5.6 आयो, म होइन म 5 मात्रै लेख्छु भने पनि यसले यो 5.0 देखायो, पोइन्टदेखि उता त गनिँदैन होइन, 5.0 देखायो, डबलमा यसले देखायो। यतिसम्म त क्लियर छ। अब हामीलाई कहाँनिर प्रब्लम थियो, अलिकति कन्फ्युजिङ कहाँनिर थियो, यहाँनिर यो होइन, बुलियनको भइहाल्यो ट्रु र फल्स, यहाँनिर भ्यार र उसमा। अब हेर्नु है त यो, अब मैले एउटा भ्यार लेखेँ, एउटा भेरिएबल दिएँ ए। अब हामीले अघि डेफिनेसन्समा हामीले के पढेको थियौँ, थियोरीमा के पढेको थियौँ, मैले यहाँनिर 1 दिएँ भने है के हुन्छ, म प्रिन्ट गर्छु प्रिन्ट गर्छु। अनि म के गर्छु भन्दाखेरि यसको टाइप अफ होइन, ल यसको के छ, ए डट टाइप अफ होला, ए रन टाइप। ए को रन टाइप चाहिँ के हो त? चाहिँ ए को टाइप चाहिँ के हो भन्दाखेरि यो के हो त, यो के हो, यो के हो हेर्नु त, इन्ट हो कि होइन? यहाँ इन्ट भनेर देखायो हेर्नु त, भनेपछि ए चाहिँ इन्ट रहेछ भनेर देखायो। यसको रन टाइम चाहिँ के हो भनेर। अब मैले यो एलाई मैले यहाँनिर 2.5 दिएँ भने यसको यो टाइप के भयो त, डेटा टाइप के भयो, यो ए को डेटा टाइप के भयो, डबल भयो, हो कि होइन? बुझ्दै हुनुहुन्छ यो? ल अब मैले ए को भ्यालु यहाँनिर मैले डबल कोटमा मेरो नाम दिएँ भने यो के हुने भयो? अब यो ए यो कस्तो खालको डेटा हो? यो त स्ट्रिङ हो। भनेपछि ए को डेटा टाइप के हुने भयो? स्ट्रिङ हुने भयो। हेर्नु त यहाँ स्ट्रिङ आयो। ल यतिसम्म बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो सर।
यस सर, बुझ्यो सर।
अब भोइड भनेको यो लेख्दा पनि भयो नलेख्दा पनि भयो, एभोइड गर्नु भनेको थियो, ठिक छ? ल यति बुझ्नुभयो है। अब हेर्नु है त, अब प्रब्लम के हुन्छ भन्दाखेरि यो हजुर
सर, हाम्रो पुरानो स्टुडेन्टहरूको स्टुडेन्ट पोर्टलमा भिडियो आएन, किन हो?
त्यो चाहिँ अब सबैको इन्ट्री गर्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो भयो क्या। अब यो हाम्रो 130 जनामा पुरानो स्टुडेन्टलाई सेलेक्ट गर्दै फेरि इन्ट्री गर्नु गाह्रो हुन्छ क्या त्यहाँनिर।
ए, नत्र हजुरले एकदमै मजाले पढाइरहनु रहेछ, पछि पनि हेर्न सकिन्छ।
होइन, मैले अब अहिलेको लागि चाहिँ म त्यो चेन्ज गरिदिनु सक्छु होइन, यो भिडियो अनि यो सकिसकेपछि पुरानो गरिदिनु सक्छु। यो कुरा लास्टमा गरौँ न ल।
हस्।
ल यति बुझ्नुभयो सबैले? ल अब हेर्नु है त, अब भ्यारमा प्रब्लम के छ भन्दाखेरि भनेपछि यो मेरो के हो, डेटा टाइप स्ट्रिङ हो, यसको टाइप स्ट्रिङ भयो। अब मैले यहाँनिर तल गएर यो ए जुन छ नि, यो एमा मैले एउटा नम्बर हाल्नु खोजेँ भने के भयो हेर्नु त, के भयो? इरर आयो? इरर आयो कि आएन? हेर्नु त यो इरर कसरी थाहा पाउने?
आयो।
रातो आयो। किन भन्दाखेरि यसको डेटा टाइप फिक्स भइसक्यो।
रातो।
अब एकपल्ट मैले यहाँनिर जे डेटा दिएँ त्यो डेटा टाइप यसको फिक्स भइसक्यो। भनेपछि मैले यहाँ स्ट्रिङ दिएँ, अब ए को डेटा टाइप मेरो स्ट्रिङ भइसक्यो। अब मैले यहाँनिर नम्बर दिनु पाउँदिनँ, ठिक छ? एकदमै क्लियरली बुझ्नु है, पछि हामीलाई यो फ्लटरमा एपिआईदेखि डेटा तान्दाखेरि यस्तै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। तर यही चिजलाई मैले डाइनामिक बनाएँ भने अब के हुन्छ हेर्नु त, त्यो प्रब्लम सल्भ भयो कि भएन? फरक केही पाउनु भयो डाइनामिक र भ्यारमा? भनेपछि भ्यारमा के रहेछ त, एकपल्ट डेटा टाइप तपाईँले दिएर फिक्स गरिसकेपछि त्यसको डेटा टाइप मैले चेन्ज गर्नु सकिनँ, तर डाइनामिकमा मैले के गर्नु सकेँ? अब यहाँ तल गएर म ए को भ्यालु फेरि म यहाँनिर डबलमा पनि दिनु सक्छु। फेरि तल गएर ए को भ्यालु म ल के दिउँ, ल ट्रुमा यो बुलियनमा पनि दिनु सक्छु। अब यसको डेटा टाइप के भयो त, लास्टमा के छ? सबभन्दा लास्टमा के छ? बुलियन।
बुलियन।
भनेपछि यसको आयो के हो, बुल भनेको बुलियन आयो। डिफ्रेन्स बुझ्नु भयो नि है डाइनामिक र उसको भ्यारको। भनेपछि भ्यारमा एकपल्ट
सर डाटा सबैमा स्टोर गर्छ?
सर त्यो माथिको उसले इग्नोर गर्छ?
जस्तै हेर्नु काम त दुइटाले उस्तै गरे। डाइनामिकमा मैले के भयो भन्दाखेरि भ्यारमा के भयो भन्दाखेरि यो एउटा भेरिएबल भयो, यसको डेटा टाइप फिक्स छैन। अब मैले यहाँनिर सुरुपल्ट मैले यसको डेटा टाइपलाई मैले 1 दिएँ। अब यो 1 भनेको मेरो इन्टिजर हो, भनेपछि यसको डेटा टाइपलाई इन्टिजर बनाइदियो।
हो।
अब त्यहाँनिर मैले तल त्यसको तल मैले जति पनि यसको भ्यालु फेरि अर्को भ्यालु एसाइन गर्दाखेरि जति पनि भ्यालु छ त्यो मैले इन्टिजरमा दिनु पऱ्यो, डबलमा मैले दिनु पाउँदिनँ।
नाइन।
सर अनि हामीले प्रिन्ट गर्दा यसले तलको मात्रै किन लियो सर?
अनि टप डाउन प्रोग्रामिङ होइन त यो।
त्यही भन्नु खोजेँ।
टप डाउन प्रोग्रामिङ भनेको सुरुमा यो लाइन पर्छ, अनि यो लाइन पर्छ, यो लाइन पर्छ, यो लास्टमा के छ हो यसले रिप्लेस गरिदियो नि, बुझ्नु,
तल। ए बुझेँ सर, बुझेँ बुझेँ।
त्यो भ्यालु चाहिँ सबै स्टोर गर्न सक्छ कि लास्टको मात्रै सर?
लास्टको मात्रै गर्छ,
त्यही त।
ठिक छ। ल यति बुझ्नुभयो नि है। भनेपछि यस्तो कुरा डाइनामिक र यो बुझ्नुभयो नि होइन। ल यति बुझ्नुभयो भने धेरै कुरा बुझ्नुभयो, ठिक छ। अब अर्को आम है त, अब अर्को आम यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एउटा नल सेफ्टी, अनि जस्तै यो डार्टमा चाहिँ यस्तो भनेको एउटा सिङ्गल लाइन कमेन्ट्स है त। कमेन्ट्स भनेको के हो त? अस्ति हामीले फ्लटरमा पनि पढेको थियौँ। यो भनेको चाहिँ डेभलपर्सको रिफरेन्सको लागि, आफूले बुझ्नुको लागि, भोलि गएर काहीँ नोट्सहरू लेख्नु छ भने त्यसको लागि यो सिङ्गल लाइन कमेन्ट्स हो। अनि मल्टी लाइन्स कमेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो गर्ने अनि फेरि यस्तो गर्ने, अनि यहाँभित्र मैले जति लाइन लेख्दा पनि भयो यसरी। यो सबै मेरो के हो त? मल्टी लाइन कमेन्ट्स, ठिक छ? Single line comments, multi line comments, त्यो कमेन्ट्स हो। ल अब म एउटा कमेन्ट्स दिन्छु है। फ्लटरमा चाहिँ नल सेफ्टीको कुरा आउँछ, ठिक छ? नल सेफ्टी एकदमै इम्पोर्टेन्ट टपिक है त। फ्लटरमा के भन्छ भन्दाखेरि जस्तै तपाईँहरूले एप गर्दाखेरि हेर्नु है त, हजुर,
सर त्यो दुइटै कमेन्टले नि, दुइटै टाइपको कमेन्टले त त्यो रेफरेन्सको लागि मात्रै हो नि, सिस्टमले त बुझ्ने होइन नि त है।
सिस्टमले बुझ्दैन, त्यो मान्छेले बुझ्नु। अब लामो कमेन्ट्स लेख्नु छ भने त एक लाइनमा त यहाँसम्म कसरी लेख्नु होइन, त्यसलाई मल्टी लाइनमा लेख्नु पर्ने हुन्छ नि त। हो, त्यसको लागि चाहिँ मल्टी लाइन। जस्तै एकछिन ल, null safety error in Flutter screen होइन, यहाँ हेर्नु त इमेजेसमा यहाँनिर यस्तो खालके फ्लटरमा यस्तो इरर तपाईँहरूले फेस गर्नुहुन्छ, यस्तो रातो कलरको, ठिक छ? Null check operators use on null value भनेर यसरी आउँछ, देख्नुभएको होला जसले चलाउनु भएको छ हो। ल, यस्तो खालको इरर किन आउँछ त? यस्तो इरर आउनु भएन प्रोग्राममा। तपाईँहरूको अफिसियली कुनै एप्लिकेसन्स बनाउँदैछ, फ्याट्टै यस्तो इरर आयो भने त कस्तो देखिन्छ? प्रोफेसनल एप्लिकेसन्समा यस्तो इरर आउनु भएन। यो इरर आउने भनेको नल सेफ्टीको कारणले हो, ठिक छ? अब यो एकदम बुझ्नु पर्यो तपाईँहरूले, हेर्नु है त। फ्लटरले के भन्छ भन्दाखेरि
इरर ह्यान्डलिङ नगरेर आएको सर।
होइन, इरर नल सेफ्टीको कुराहरू यो फ्लटरमा मात्रै नल सेफ्टी छ। अब हेर्नु है त, सपोज मैले एउटा स्ट्रिङ दिएँ, स्ट्रिङ मैले नेम लेखेँ, ठिक छ? यो मैले स्ट्रिङ नेम लेखेँ। अब म यहाँनिर के गर्छु भन्दाखेरि यो प्रिन्ट गर्छु, ठिक छ? प्रिन्ट गरेँ, प्रिन्ट गरिसकिसकेपछि मैले यो नेमलाई यसरी प्रिन्ट गरेँ भने हेर्नु त यहाँ के भयो, के आयो? इरर आयो नेममा, हो कि होइन? इरर आयो कि होइन? हेर्नु त, रातोको मतलब इरर, यहाँ रातो देख्नुहुन्छ, यो सबै इरर आइसक्यो मेरो। क्लियर भयो यति? के भयो? अब हेर्नु है त, यो भनेको के हो भन्छ भन्दाखेरि नल सेफ्टी कन्सेप्ट। अब यसको मिनिङ बुझ्नु पऱ्यो तपाईँहरूले। फ्लटरले के भन्छ, यो नेम कहिले पनि नल हुँदैन भन्दैछ। नेम नल भनेको के हो त? कि खाली, कि एम्टी हो, त्यसको कि त्यहाँनिर डेटा छैन, कि त्यो एम्टी छ क्या, त्यसको भ्यालु नै छैन, त्यो भनेको नल सेफ्टी हो। बुझ्नुभयो? फ्लटरले के भन्दैछ, यो नेम मैले यहाँनिर केही दिनै पर्यो, दिनै पर्यो। तर कस्तो हुन्छ भन्दाखेरि सपोज इक्जाम्पलको लागि यो डेटा त हामीले यसरी स्ट्याटिक त लेख्दिनँ नि त, हाम्रो त यो त ब्याकएन्डदेखि आउँछ, हाम्रो डेटाबेसदेखि आउँछ, हो कि होइन? इक्जाम्पलको लागि मसँग एउटा डेटाबेस छ, एउटा स्टुडेन्ट भन्ने डेटाबेस छ या टेबल छ, यसलाई स्टुडेन्ट भन्ने टेबल मानौँ है। अब यो यतातिर अहिले नबुझ्नु, हामीलाई योसँग मतलब छैन। तर डेटाबेसमा एउटा स्टुडेन्ट भन्ने टेबल छ जहाँ चाहिँ उसको नेम छ, एड्रेस छ, अनि फोन नम्बर छ, अनि इमेल छ। सपोज यो सबै आयो भने त अब यो सबै हामीलाई देखाउनुको लागि हामी के गर्छौँ भन्दाखेरि यो सबै त डेटाबेसदेखि, यो त सर्भर भयो, यो डेटाबेसदेखि हाम्रो सबै डेटा त एपिआईको थ्रुदेखि आउँछ, हो कि होइन? एपिआईको थ्रुदेखि हाम्रो कहाँनिर आउँछ? हाम्रो मोबाइल एपमा आउँछ। यो त हाम्रो मोबाइल एपमा आयो। अब मोबाइल एपमा सुरुमा यो कहाँ आउँछ? डार्टमा आउँछ। सुरुमा त डार्टले ल्याउने काम गर्यो नि त। फ्लटर भनेको त युआई बनाउने काम मात्रै हो, फ्लटर भनेको त युआई बनाउने काम मात्रै हो, जुन हामीले हिजो हेऱ्यौँ त्यति बनाउने काम मात्रै हो। जति पनि यसले यो डेटाहरू देखाउने, डेटा पुगाउने सर्भरमा, त्यो सबै डार्टको काम हो। भनेपछि डार्टमा यो सबै डेटा आयो। अनि चाहिँ अब यो डेटालाई हामीले एउटा भेरिएबलमा सेभ गर्नुको लागि त हामी के गर्छौँ भन्दाखेरि ल जस्तै मैले स्ट्रिङ नेम, ठिक छ, स्ट्रिङ नेम भयो, के थियो, एड्रेस, फोन नम्बर, इमेल, होइन? Address, email, phone number suppose यो छ अरे। अब सपोज एड्रेसमा धरान छ अरे, इमेलमा sajal.np@gmail.com छ अरे, फोन नम्बरमा 9862130505 यो छ अरे। इक्जाम्पलको लागि यहाँदेखि आएको डेटा चाहिँ यस्तो छ अरे, यहाँदेखि आएको डेटा चाहिँ मेरो यस्तो छ अरे। अनि यो सबै के बुझ्नु भन्दाखेरि यो साइडको चाहिँ सबै डेटाबेसदेखि आएर यहाँ बस्यो, तर यो एड्रेस चाहिँ छैन अरे, यो एड्रेस चाहिँ मेरो खाली आइदियो अरे। त्यो पनि हुनसक्छ नि त, एड्रेस चाहिँ अप्सनल, भर्दा पनि भयो नभर्दा पनि भयो भन्ने हुन्छ कि हुँदैन यहाँ? जस्तै यो चाहिँ भर्ने, नाम भर्ने पर्यो, फोन भर्ने पर्यो, इमेल भर्ने पर्यो, तर एड्रेस चाहिँ तिम्रो मर्जी, अप्सनल हो, भरे भर नभरे नभर, त्यो केस हुनसक्छ। हामीलाई त थाहा छैन होइन, त्यो त ब्याकएन्डले उतादेखि भर्छ। त्यही कुरा हामीले मोबाइल एपमा देखाउनु पर्ने छ। अब त्यो डेटा आयो, त्यो डेटा आउँदाखेरि अब के भन्यो भन्दाखेरि सपोज यो डेटाबेसदेखि आयो, यहाँसम्म हामीलाई थाहा छैन, यहाँसम्म एपिआईदेखि आएर अटोमेटिक यहाँ बसिरहेको छ। अब हामीले प्रिन्ट गर्दाखेरि के गर्छौँ भन्दाखेरि यसलाई प्रिन्ट गऱ्यौँ हामीले, नेम ठिक चल्यो होइन, नेम नेम नेम। अब एड्रेस गर्दाखेरि यहाँ एड्रेसमा इरर आयो, इमेल ठिक छ, अनि के छ, फोन नम्बर ठिक छ। हेर्नु त इरर केमा आयो? जुन कुराको डेटा आएको छैन, खाली छ, जस्तै यो त अप्सनल भ्यालु थियो नि त, यसको डेटा त आएन एपिआईको थ्रुदेखि। त्यो नआइसकेपछि हाम्रो यहाँनिर डार्टमा इरर आयो। यो इरर आउनु भनेको चाहिँ अघिको जुन थियो नि हाम्रो यो नल सेफ्टी स्क्रिन देखायो नि, हो तपाईँको मोबाइल एपमा एक्ज्याक्टली यही इरर आउँछ। अब यस्तो देख्नुहुन्छ रातो। अब यसलाई कसरी ह्यान्डल गर्ने? अब म के भन्छु भन्दाखेरि कुनै पनि डेटाहरू हेर्नु है त, अब नल सेफ्टीमा यसको यसलाई एकैचोटि यस्तो गरौँ। अब मैले के गरेँ, हजुर
डबल कोटमा राख्दा हट्दैन सर? डबल कोटमा भेरिएबल राख्यो भने।
होइन, यो त डेटाबेसदेखि आएको हो नि त, यो त हामीले स्ट्याटिक दिएको होइन नि त। यो अघिको केस भनेको त यो त एपिआईदेखि आएर बसेको हो क्या।
अँ।
अहिलेको केसमा मैले यहाँ डाइरेक्ट देखाएको हो त, यो त उतादेखि सर्भरदेखि आएको डेटा हो भनेर बुझ्नु न अहिले, ठिक छ।
हो।
ल अब के बुझ्ने भन्दाखेरि हेर्नु, नल सेफ्टी भनेको के हो, यो स्ट्रिङको अगाडि क्वेसन मार्क लगाइदिने, ठिक छ। क्वेसन मार्क लगाइदिइसकेपछि अब के हुन्छ, यसको मतलब यो नेमको भ्यालु नल पनि हुनसक्छ है भन्नु खोजेको। यसको मिनिङ के हो, नेमको भ्यालु कहिले पनि नल हुँदैन भन्नु खोजेको, बुझ्नुभयो? नेमको भ्यालु कहिले पनि नल हुँदैन। यो त हामीले हेर्नु, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, इन्स्ट्रक्सन हो कि होइन, एउटा कमान्ड हो कि होइन। हामीले डार्टलाई भन्दैछौँ, के भन्दैछौँ, नेम भन्ने चिज चाहिँ कहिले पनि एम्टी हुँदैन या खाली हुँदैन, तिमी ढुक्क हो भनेर भन्दैछौँ। अब यो दिनुको मतलब के हो, डार्टलाई हामीले के भन्दैछौँ, यो नेम चाहिँ खाली पनि हुनसक्छ है, यो एम्टी पनि भ्यालु आउनु सक्छ है भनेर उसलाई भन्दैछौँ, ठिक छ। अब हेर्नु है त, मैले यस्तो गरेँ, अब यसको मिनिङ के भयो त, यो नेम चाहिँ कहिले पनि एम्टी हुँदैन है भनेर हामीले भनेको छौँ। अब मैले प्रिन्ट गर्दाखेरि यो नेमलाई यहाँ इरर आयो, ठिक छ। किन भन्दाखेरि यहाँ के आयो त, the non nullable local variable name must be assigned before use, भनेपछि यसको भ्यालु मैले के दिनु पऱ्यो अरे, अनि मात्रै यो प्रिन्ट हुन्छ अरे। अब म के भन्छु, यसलाई यहाँनिर यस्तो गर्छु, अब मेरो इरर गयो, ठिक छ। अब मैले यहाँनिर प्रिन्ट गरेँ भने यसको भ्यालु के आयो, नल आयो। हेर्नु त, हेर्दा सानो छ तर एकदमै काम लाग्ने चिज है यो।
टर्नरी अपरेटरको सर्ट फर्म रहेछ होइन सर?
टर्नेरी अपरेटर छैन, टर्नेरी अपरेटर त अर्कै हो, यहाँ स्ट्रिङको पछाडि क्वेसन मार्क हो।
त्यही हो, जस्ता जस्तै।
टर्नेरीमा पनि हामी आउँछौँ, त्यो टर्नेरी अर्कै हो है। यो नल अपरेटर हो। यसको मिनिङ के रहेछ त, यो नेमको भ्यालु केही आएन भनेपछि त्यो नेमको भ्यालु चाहिँ नल हुन्छ, ठिक छ। अब यहाँनिर चाहिँ हामी यदि न, अब यो त नल पनि हुनसक्छ नि त, यसको भ्यालु आयो भने ठिकै छ, आएन भने यहाँनिर के भयो, नल। अब हामीले त नल त देखाउँदैनौँ। अब म दुईवटा क्वेसन मार्क दिन्छु, यसको मतलब के हो, यदि यो नम अरे यो नेमको भ्यालु चाहिँ नल आयो भने चाहिँ तिमी के देखाइदेऊ भन्दाखेरि राजेश हमाल देखाइदेऊ भने, ठिक छ। अब नेमको भ्यालु के आएको छ त, यहाँ केही एसाइन भएको छ, केही आएको छैन भनेपछि यसको भ्यालु के हुने भयो, नल हुने भयो। यदि यो भ्यालु नल आयो भने चाहिँ उसले के देखाउने भयो, राजेश हमाल देखाउने भयो। अब यहाँ है राजेश हमाल हो। अब म यो नेमको भ्यालु चाहिँ राजेश हमाल होइन, यहाँदेखि सजल श्रेष्ठ भनेर मैले दिएँ। अब नेमको भ्यालु के आयो त, नल आयो कि सजल श्रेष्ठ आयो यहाँ? हो।
सजल श्रेष्ठ।
अब सजल श्रेष्ठ आयो भने यसले के देखाउँछ, सजल श्रेष्ठ नै देखाउँछ यहाँ, ठिक छ। तर यो सजल श्रेष्ठ यदि डेटा सर्भरदेखि आएन भने, नआएको खण्डमा यसले के देखाउने भयो, राजेश हमाल देखाउने भयो। अब राजेश हमालको ठाउँमा जे लेख्दा पनि भयो, जे देखाउँछ, तर त्यसलाई हामी खाली देखाउँदैनौँ। यसरी हामीले के गर्न सकिन्छ, त्यो रेड स्क्रिन क्र्यास हुनुदेखि हामीले बचाउन सकिन्छ।
सर त्यो सजल श्रेष्ठ लेख्दाखेरि ब्लू लाइन एरर किन आयो?
अर्को होइन, त्यो त लिन्टको प्रब्लम हो, त्यो इरर होइन। इरर भनेको रेड मात्रै हो, त्यो लिन्ट हो क्या, बुझ्नुभयो यति? ल अब हेर्नु है त, अब यसको मतलब यो भयो।
अब मैले यहाँनिर नल सेप्ट नल त मैले नल अपरेटर्स त मैले सेभ गरेँ यहाँनिर, ठिक छ, नल त मैले सेभ गरेँ। अब यहाँनिर म के गर्छु, एक्सक्लामेसन साइन दिन्छु। एक्सक्लामेसन साइनको मतलब के हो, फ्लटरलाई के भन्दैछौ, जेसुकै होस् तिमी ढुक्क हौ, यो चाहिँ मेरो लागि तिम्रो लागि यो प्रमिस हो, नेम चाहिँ कहिले पनि नल आउँदैन भनेर हामीले भन्दैछौँ। बुझ्नुभयो यो? यसको मतलब नल सेफ्टी यो नल हुनसक्छ, तर हामीले प्रिन्ट गर्दाखेरि के भन्दैछौँ, हामीले तिमी ढुक्क हो, यो चाहिँ मेरो प्रमिस हो तिमीलाई, नेम चाहिँ कहिले पनि नल आउँदैन, तिमी यसमा चाहिँ मेरो 100% विश्वास छ भन्नु खोजेको। तर अब यो चिज लेख्नुभयो भने चाहिँ तपाईँ सेयर गर्नुहोस्, त्यो फिल्ड चाहिँ डेटाबेसदेखि कहिले पनि नल आउनु भएन, यदि नल आयो भने त्यहाँ प्रब्लम हुन्छ। यो चाहिँ डार्टलाई प्रमिस गरेको, नल चाहिँ कुनै हालतमा पनि आउँदैन, एउटा हुन्छ नि बाचा, कन्फिडेन्स साथ भनेको हो क्या, बुझ्नुभयो यो?
सर बुझियो।
है ल अर्को के छ भन्दाखेरि यस्तो छ, यो क्वेसन मार्क डट छ है त। क्वेसन मार्क डटको मतलब के हो, यदि यो नल छ भने, ठिक छ, यो नल छ भने हामी के गर्छौँ, यस्तो गर्छौँ है त। ल यो नल छ भने हामी यसलाई के गर्न सकिन्छ, क्वेसन मार्क डट यसले किन लिएन, ल एकछिन ल यसले किन लिएन यो नम यो चाहिँ होइन, ल ठिकै छ, यसलाई एकपल्ट यो हेरौँ। ल यो क्वेसन मार्क पनि थियो, त्यो चाहिँ भनेको चाहिँ यदि नल आयो भने यस्तो गर्ने नत्र उस्तो गर्ने भन्ने थियो। ल त्यसलाई छोडिदिएँ मैले, म त्यसलाई टर्नेरी होइन, टर्नेरी त अर्कै भइहाल्यो नि, टर्नेरी त सिधा यो भइहाल्यो नि, यो इक्वल अनि यो भइहाल्यो नि, टर्नेरी अर्कै हो क्या, यो टर्नेरी होइन।
टर्नरी बनाउनु खोज्नु सर।
ल जस
सर, त्यो एक्सक्लामेसनको बुझिएन।
एक्सक्लामेसन्स भनेको चाहिँ कस्तो भन्दाखेरि प्रमिस गरेको क्या, ल तपाईँको घर आज राजेश हमाल आउँछ भनेको क्या, मैले तपाईँलाई प्रमिस गरेँ, अब आउनै पऱ्यो क्या त्यो।
अनि त्यो त नेम डाइरेक्ट, त्यो त डाइरेक्ट भेरिएबल प्रिन्ट गर्दा भयो नि त, होइन?
सर, कहाँबाट चाहिँ आउँछ कि?
यो चाहिँ भेरिएबल प्रिन्ट गर्यो, यसको मतलब के हो, यसको भ्यालु नल आयो भने के भयो त, यहाँ नल भनेर देखायो होइन, यो त नल आयो नि त।
हजुर।
तर यसको मतलब के हो भन्दाखेरि हामीले डार्टलाई प्रमिस गरेको क्या, यो भ्यालु चाहिँ कहिले पनि नल आउँदैन है भनेको।
अँ।
जस्तै अघि मैले भने नि यो नेम कहिले नल आउँछ त,
आउँदैन।
यो त आउनु सक्छ नि त, यसलाई म प्रमिस गर्नु सक्दिनँ, तर म यो नेम तपाईँलाई प्रमिस दिन्छु, यो नेम फोन र इमेल चाहिँ कहिले पनि आउँदैन नल, यसमा चाहिँ ढुक्कै हुनुहोस् भनेको हो क्या। यो
भनेपछि एक्सप्लेनेसन दिए पनि भयो, नदिए पनि केही फरक परेन।
पर्छ नि, दिनु भएन भने चाहिँ तपाईँको के भयो भन्दाखेरि नल आउनु सक्छ है, तर यो चाहिँ तपाईँ कन्फिडेन्स हुनु पऱ्यो क्या, किन भन्दाखेरि यो लेख्नुभयो भने अब तपाईँको एकदमै ध्यान दिएर काम गर्नुपर्छ, नत्र तपाईँको यो इरर यो आउने चान्सेस धेरै हुन्छ, बुझ्नुभयो?
I mean.
यदि झुक्के
नल नल
त्यो
त्यो रिक्वायर्ड फिल्डबाट आउने डेटाहरूमा चाहिँ
युज भयो नि, होइन?
हो
एक्सक्लामेसन मार्क राख्नु पर्यो होइन सर?
एक्ज्याक्टली त्यही हो, जुन जुन रिक्वायर्ड छ नि त्यसमा चाहिँ तपाईँले यो राख्नुभयो भने चाहिँ यो चाहिँ कन्फिडेन्स छ, यो चाहिँ नल आउँदैन भन्नु खोजेको क्या। अब यो भ्यालु चाहिँ नल आउनु भएन, एपिआईदेखि नल आउनु भएन, यदि आयो भने तपाईँहरूले ब्याकएन्ड डेभलपर्सलाई खबर गरेर यो भ्यालु चाहिँ नल आइरहेको छ, यो नल नआउने बनाउनु भनेर भन्नु पऱ्यो
ए।
है।
त्यो न त्यो एक्सक्लामेसन राख्दाखेरि चाहिँ के हुन्छ रन गर्दा हेरौँ न एकचोटि।
अनि के हो यो, अब यहाँनिर के भयो, इरर आयो, किन इरर आयो त, यो त नल आइरहेको छ नि त, यसको भ्यालु त नल छ नि त, यहाँ मैले केही दिएको छु त, डेटा केही दिएको छु,
छैन।
छैन सर,
हो डेटा दिएको, तर मैले यसलाई के प्रमिस गरेँ त,
छैन।
भ्यालु आउँछ भनेर भन्नुभयो।
तपाईँ यो नल आउँदैन, तपाईँ ढुक्क हुनुहोस् भनेर प्रमिस गरेँ नि त, तर यसको भ्यालु त नल आइदिइरहेको छ, ठिक छ। अब नल आइदियो भने यहाँनिर मेरो यो इरर आयो क्या, null check operators use null value,
त्यो डिफ्रेन्स हेर्न खोजेको सर।
बुझ्नुभयो? तर मैले यहाँनिर यसको भ्यालु आयो भने, जस्तै यहाँनिर सजल भनेर आयो भने अब यहाँनिर यो इरर आउँदैन है, किन भन्दाखेरि अब यसको भ्यालु नल छैन क्या।
बुझ्यो सर।
ल क्लियर भयो यो, ल बुझ्नुभयो?
बुझेँ सर।
यस सर, बुझ्यो।
ल यो बेसिक कुराहरू यो है त। ल अब अर्को टर्म्स तपाईँहरूले बुझ्ने भनेको चाहिँ अपरेटर्स है त। ल अपरेटर्स तपाईँहरूले बुझ्नु पर्यो। अपरेटर्समा हाम्रो के के अपरेटर्स छ भन्दाखेरि पहिलो चिज भनेको अर्थमेटिक अपरेटर्स। अर्थमेटिक अपरेटर्स भनेको जति पनि यो हिसाब किताब छ नि, प्लस, माइनस, डिभाइड, मल्टिप्लाई भनेको एस्ट्रिक हैन, अनि एउटा पर्सेन्टेज, यसलाई के भनिन्छ? मोडुलस। अब सपोज इन्ट ए छ, ए को भ्यालु 5 छ, इन्ट बी छ, बी को भ्यालु कति छ? 4 छ। इन्ट सी छ, C is equal to A र बीलाई मैले जोडिदिएँ हैन। अब म प्रिन्ट सी गरिदिन्छु, सी को भ्यालु कति हुने भयो?
9।
9 हुने भयो। अब मैले यस्तो गरेँ भने सी को भ्यालु 9 भयो। यो प्लस माइनसले के गर्छ? माइनस गर्छ, ठिक छ। डिभाइडले के गर्यो? के भयो त यहाँ? किन यस्तो एरर आयो?
इन्टु भएको
त्यो मोडुलसको साइन।
होइन, डिभाइड किन यहाँ एरर आयो?
फ्लोटमा आउँछ सर, फ्लोटमा आउँछ सर, फ्लोटमा।
होइन, हेर्नु त, एक
फ्रन्ट स्ल्यास।
डाइन
मैले ए र बीलाई डिभाइड गर्दाखेरि यो केमा आउनु सक्छ? पोइन्टमा आउनु सक्छ कि सक्दैन?
फ्लोटमा, पोइन्टमा,
डबल फ्लोट गर्नुपर्ने हुन्छ।
हो, पोइन्टमा आउनु
डबल।
डबल।
सक्छ भने यसले पोइन्ट, इन्टिजरले पोइन्ट लिन्छ त?
डबल राख्नु पर्ने।
हो, यसमा डबल राख्नु पर्यो। अब तपाईँलाई थाहा छैन अरे पोइन्टमा आउँछ कि केमा आउँछ तपाईँलाई थाहा छैन। एन्सर जेमा पनि आउन सक्छ, कि भ्यार राख्ने कि डाइनामिक राख्ने, त्यसको सल्युसन्स है।
डाइनामिक, डाइनामिक।
अब भ्यार राख्नुभयो भने के हुन्छ, डाइनामिक राख्नुभयो भने के हुन्छ भन्ने कुरा अघि भर्खरै हामीले पढ्यौँ। त्यो केस छ कि छैन भन्ने कुरा बुझ्नु पर्यो। बुझ्नुभयो? ल आयो। ल अर्को भनेको मोडलसले के गर्छ त? अब मोडलसले चाहिँ रिमाइन्डर निकाल्छ क्या, ठिक छ। 5लाई 4ले डिभाइड गर्दाखेरि कति हुन्छ?
वान आउँछ।
4 1 जा 4, रिमाइन्डर कति आयो?
वान, वान।
1। अब एन्सर्स कति आयो? 1 आयो, ठिक छ। मोडले के गर्छ? रिमाइन्डर निकाल्ने काम गर्छ। बुझ्नुभयो अर्थमेटिक अपरेटर्स? अर्को आयो एसाइनमेन्ट अपरेटर्स। एसाइनमेन्ट अपरेटर्स भनेको प्लस सुरुमा इक्वल भन्नु खोजेको, इक्वल भनेको के रहेछ त? एसाइनमेन्ट अपरेटर्स। अब मैले यो के गरेको रहेछु त? ए को भ्यालु 5 एसाइन गरेको रहेछु। त्यसको मिनिङ के रहेछ त? नेपालीमा ए को भ्यालु चाहिँ 5 राखिदिएको, ठिक छ। कम्प्युटरको भाषामा, यो प्रोग्रामिङको भाषामा ए को भ्यालु 5 एसाइन गरिदिएको ल्याङ्ग्वेज है त। बी को भ्यालु 4 एसाइन गरिदिए, बुझ्नुभयो यो? ल अब इक्वल भयो। अब जति पनि मेरो अर्थमेटिक अपरेटर्स छ त्यसलाई जोडिदिनु, plus equal, minus equal, divide equal, modulus equal, यो सबै के हो त? एसाइनमेन्ट अपरेटर्स है। जस्तै मैले सी इक्वल, अब सी प्लस इक्वल मैले यहाँनिर 5 लेखिदिएँ भने यसको मिनिङ के हो त? C equal C plus 5 भन्नु खोजेको। यो लेख्नु र यो लेख्नु उस्तै हो। सर्टकटमा लेख्नु छ भने यो, लङ कटमा लेख्नु छ भने यो, ठिक छ। सपोज एक्जाम्पलको लागि मेरो यो डाइनामिक ए लेखिदिएँ मैले, ए इक्वल ए प्लस 5 को मतलब के हो त? यो ए इक्वल ए प्लस 5 यस्तो भयो। अब ए को भ्यालु कति हुने भयो?
10।
10 हुने भयो, बुझ्नुभयो? अब बाँकी डिभाइड मोडलस सबैको सेम नै हो है, त्यसले त्यसरी काम गर्छ, म धेरै उता जान्न। बुझ्नुभयो? एसाइनमेन्ट अपरेटर्स बुझ्नुभयो? ल अर्को भनेको हाम्रो के छ भन्दाखेरि रिलेसनल अपरेटर्स है। रिलेसनल अपरेटर्स भनेको के के हो भन्दाखेरि इक्वल, दुईटा इक्वल, एउटा इक्वल भनेको के रहेछ त? एसाइनमेन्ट अपरेटर्स। एउटा इक्वलको मतलब ए को भ्यालु 5 राख्नु भनेको हो। दुईटाको इक्वलको मतलब के हो त? के ए को भ्यालु र 5 बराबर छ त भन्नु खोजेको इक्वल। अनि not equal, greater than, less than, greater or equal, less or equal. कहिलेकाहीँ तिनवटा पनि हुन्छ। तिनवटा भनेको इभन डेटा टाइप पनि सेम, तर यो सायद डार्टमा, जावा स्क्रिप्टमा युज हुन्छ होला, डार्टमा हुन्छ जस्तो लागेन है। बुझ्नुभयो यति? अब यो भनेको चाहिँ जहिले पनि कहाँ युज हुन्छ? इफ एल्समा अनि लुपमा, कन्डिसन्स लाउँदा मात्रै चेक हुन्छ। जस्तै एक्जाम्पलको लागि मैले के गरेँ भन्दाखेरि इन्ट ए लेखेँ, ए को भ्यालु 5 दिएँ। म यदि, इफ भनेको के रहेछ? यदि हैन, अनि यस्तो गर्ने, यदि ए को भ्यालु चाहिँ ग्रेटर देन 5 छ भने के गर्ने त? प्रिन्ट गरिदिने, भोक लाग्यो भनेर लेखेँ, ठिक छ। हेर्नु त, अनि चाहिँ ए को भ्यालु कति छ? 5 छ। 5 चाहिँ 5 भन्दा ठुलो हो त? 5 5 भन्दा ठुलो हो? होइन नि त। अनि चाहिँ आउटपुट के आउने भयो?
होइन होइन।
आउटपुट केही पनि आउँदैन, मैले यहाँ केही भनेको छुइनँ। नत्र एल्स भनेको के रहेछ त? नत्र कस्तो डान्स गर्न मन लाग्यो, बुझ्नुभयो? भनेपछि अब यो कतिखेर जान्छ? यदि यो कन्डिसन्स ट्रु भयो भने यहाँ गयो, यदि यो कन्डिसन्स फल्स भयो भने एल्समा जान्छ। एल्स भनेको नेपालीमा नत्र होइन, इफ भनेको नेपालीमा यदि, सिम्पल। यदि ए को भ्यालु चाहिँ ग्रेटर देन 5 छ भने, अब मैले यहाँनिर ग्रेटर इक्वल गरेँ, अब यो केसमा के भयो? ग्रेटर नभए पनि ए को भ्यालु त इक्वल छ नि त 5सँग,
ट्रु भयो।
भोक लाग्यो प्रिन्ट हुन्छ।
भनेपछि अब के भयो? भोक लाग्यो भनेर आयो, ठिक छ। यदि ए को भ्यालु चाहिँ यो, यदि ए इक्वल 5 छ, यदि ए को भ्यालु चाहिँ 5सँग बराबर छ भने के प्रिन्ट गर्ने? भोक लाग्यो, भोक लाग्यो। यदि ए को भ्यालु चाहिँ 5 यो 7सँग बराबर छ भने भोक लाग्यो, नत्र यो। अब छ कि छैन बराबर? ए को भ्यालु र यो 7 बराबर छ कि छैन?
छैन।
छैन भने कहाँ गयो त? एल्समा, नत्र कस्तो डान्स गर्नु मन लाग्यो भन्छ। सिम्पल, बुझ्नुभयो? ल बुझ्नुभयो नि है यो if else बुझ्नुभयो?
यस सर, बुझ्यो।
ल अर्को के छ? एकदम फास्टमा गइरहेको छु म, यो ट्याक ट्याक बुझ्नु पऱ्यो, यतातिर हामी टाइम वेस्ट नगरौँ धेरै। ल अब सबैजना बिगिनर्स भएको हुनाले मैले यो पनि गराइदिँदैछु। अर्को भनेको के छ त भन्दाखेरि logical operator. Logical operators भनेको एन्ड, अर अनि नट, यस्तो। यो भनेको एन्ड, यो अर, यो नट। यो पनि कहाँनिर लाग्छ? स्पेसली इफमा या हाम्रो के छ if and लुपमा, यो यसमा लाग्छ, ठिक छ है। अब यो कसरी गर्छ भन्दाखेरि ल हेर्नु है त, मैले के गरेँ भन्दाखेरि string users name, users name भनेको सजल, ठिक छ। String password is equal to ल धरान। अब म के गर्छु भन्दाखेरि यदि युजर्स नेम इक्वल दुईटा इक्वल सजल छ भने, अनि एन्ड भनेको के रहेछ त? के रहेछ त एन्ड भनेको नेपालीमा? एन्ड भनेको के हो?
अनि
र,
र
ठिक छ। अनि पासवर्ड इक्वल चाहिँ धरान छ भने के गरिदिने? प्रिन्ट लगइन सक्सेस, नत्र एल्स, एल्स भनेको नत्र invalid users name
अर्को
or password, ठिक छ। अब हामी यो डेटा भनेको हाम्रो उसदेखि आउँछ, जुन हामी टेक्स्ट बक्स बनाउँछौँ नि उता डार्टमा, त्यहाँदेखि आएर यहाँ बस्छ। अनि जुन अर्को पासपोर्ट फिल्ड बनाउँछौँ नि हामी उता फ्लटरमा, त्यहाँको डेटा हालेको चाहिँ यहाँ आएर बस्छ। अनि यो चाहिँ डेटाबेसको डेटा हो, ठिक छ। अब यो केसमा मेरो के छ त हेर्नु त, युजर्स नेम र पासवर्ड मिल्यो, यो युजर्स नेम र यो युजर्स नेम मिल्यो, हेर्नु त मिल्यो भनेपछि अब के भयो? लगइन सक्सेस भयो। अब मैले सजलको ठाउँमा मैले यहाँनिर युजर्स नेम के गरेँ? राम भनेर हालेँ। अब यो युजर्स नेम के छ? डेटाबेसमा युजर्स नेम के छ? सजल छ।
सजल।
सजल इक्वल राम मिल्यो त?
मिल्दैन।
मिलेन। अब र भनेको के हो? दुइटा मिल्नु पर्यो, यो भ्यालु पनि ट्रु हुनु पर्यो, यो भ्यालु पनि ट्रु हुनु पर्यो। भनेपछि दुइटामा मेरो एउटा मिलेन, यो भ्यालु फल्स भयो, यो भ्यालु मेरो ट्रु भयो। अब मेरो के भयो? Invalid users name or password. तर मिस्टेकली मैले यहाँनिर अर लेखिदिएको भए, अरको मतलब के हो? अथवा
वाह।
है, कुनै एउटा मिल्यो भने भन्नु खोजेको मेरो युजर्स नेम मिल्यो त?
कुनै एउटा।
यो मिलेन, तर यो मिल्यो। अब यो केसमा के भयो त? म्युट गरिदिनु ल। यो केसमा मेरो के भयो त? अब हाम्रो के भयो हेर्नु त, लगइन सक्सेस भयो। अब यस्तो भयो भने त बर्बाद भएन, मान्छेले युजर्स नेम मात्रै थाहा पायो भने पनि लगइन हुने रहेछ। चाहिँ यस्तो कुरामा जहिले पनि यदि सबै कन्डिसन्स चेक गरेर मात्रै तपाईँहरूलाई कहीँ छिराउनु छ भने तपाईँहरूले जहिले पनि एन्ड लाउने, दुइटामा एउटा मिल्दा हुन्छ हो भने चाहिँ तपाईँले जहिले पनि अथवा अर लाउने। ठिक छ, बुझ्नुभयो यति? ल क्लियर भयो यति है?
Yes sir.
ल अब अर्को छ not. Not भनेको चाहिँ कस्तो हो भन्दाखेरि सिम्पल है, यसको अब अहिले यहाँ इक्जाम्पल दिँदाखेरि सुइटेबल हुँदैन होला। म सिम्पल के भन्छु भन्दाखेरि सपोज क्लासरुममा 10जना स्टुडेन्ट छ अरे, 10जनालाई मलाई रामलाई बाहेक सबैलाई क्लासदेखि बाहिर निकाल्नु पर्यो। अब मैले के गर्नु पर्यो? Sita N, Gita N, Hari N, Shyam N, होइन, सुन्दर एन, लक्ष्मी एन, यो गेट आउट भन्नु पऱ्यो कि परेन? एन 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 भनेपछि लम्ब्यो नि त त्यो कोड। अब म के गर्छु, everybody get out not Ram, होइन? यो चाहिँ लुपमा क्या, जस्तै वाइल लुप हामी लुप लाउँछौँ, यसको बारेमा हामी हेर्छौँ। नट होइन, जस्तै नट लगाइसकेपछि चाहिँ होइन, जस्तै जबसम्म यो not on, नटले चाहिँ यस्तो इफमा उसमा लाउनु सकिन्छ, यो ट्रु र फल्समा क्या, त्यो आँखाको भिजिबल हुन्छ नि पासपोर्ट क्या, त्यो हामी गर्छौँ। यस्तो थिच्दाखेरि पासपोर्ट सो गर्ने, अनि थिच्दाखेरि यो पासपोर्ट इक्वल not passport, चाहिँ यो ट्रु छ भने यसलाई फल्स बनाइदिन्छ, फल्स छ भने ट्रु बनाउँछ। यो हामी त्यो उसमा गर्छौँ, प्लटमा गर्छौँ, र यतातिर अहिले छोडिदिउँ। बेसिक कुराहरू बुझ्नुभयो नि यो, ठिक छ? ल यति कुराहरू बुझिसकिसकेपछि बेसिक कुराहरू यति नै बुझ्दा फेरि भइहाल्यो, त्यो धेरै पनि बुझ्नु पर्दैन है। अब अर्को आयो, तपाईँहरूले अर्को कुराहरू बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि if else बुझ्नुभयो नि है।
हजुर बुझेँ।
है। अनि लुपमा हामी यस्तो फर लुपहरू होइन, त्यस्तो खालको लुप हामी युज गर्दैनौँ है, त्यस्तो खालको लुप हामी युज गर्दैनौँ र यसमा पढ्दैनौँ पनि हामी। त्यो for while loop, do while loop होइन, सी प्रोग्रामिङ जस्तै लुप हामी युज पनि गर्दैनौँ र हामी त्यो चिज यहाँनिर हामी पढ्दैनौँ पनि, ठिक छ? त्यसलाई हामी स्किप गरिदिन्छौँ। अब हेर्नु है त, अब डार्टमा अर्को पनि डेटा टाइप्सहरू छ। जस्तै एउटा हाम्रो के छ भन्दाखेरि एउटा लिस्ट छ, ठिक छ, एउटा लिस्ट छ। अनि अर्को भनेको हाम्रो सेट छ र अर्को भनेको हाम्रो एउटा म्याप छ है। यो तिनवटा चिज एकदमै अब तपाईँहरूलाई मेन काम लाग्ने भनेको यो तिनवटा चिज, लिस्ट, सेट्स र म्याप, यो तिनवटाको कन्सेप्ट बुझ्नु पर्यो। लिस्ट भनेको के हो त? एउटा झोला, एउटा झोला भनेर बुझ्नु है। लिस्ट जहिले यो हिसाबमा उसमा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा एरे भनेको जस्तै क्या, एरे भनिन्छ है अरू प्रोग्रामिङमा। अब म के गर्छु, एउटा लिस्ट बनाउँछु। सिम्पल हेर्नु त, इङ्ग्लिस टर्म्समा लिस्ट भनेको के हो? एउटा केही कुराको कलेक्सन हो कि होइन? हो।
Collection S.
अब म एउटा लिस्ट बनाउँछु, अनि के को नाम लिस्ट बनाउँछु भन्दाखेरि हिरोजको लिस्ट, हिरोजहरूको लिस्ट बनाउँछु, ठिक छ। अब यस्तो बक्सको बनाउँछु, ठिक छ। यो अब हिरोको लिस्ट भनेको के हो त? राजेश दाई, ए राजेश हमाल। अर्को को छ हिरोको नाम भन्नु त? ल सुपरम्यान,
तिनै सके, तिनै सके।
ल सुपरम्यानको ल भुवन केसी होइन। अनि मैले यहाँ 1 लेखेँ, अनि यहाँनिर 2 पोइन्ट यो गरेँ, ठिक छ। अनि अर्को भनेको ल को छ अर्को हिरो? ल धीरेन, ल सलमान खान, ठिक छ।
सलमान खान।
अब हेर्नु, अब यहाँनिर के भयो, मैले के गरिरहेको छु एक्चुअलमा, मैले के गरेको, हिरोहरूलाई एउटा झोलामा राखेको, एउटा प्लास्टिकको झोला छ, ठिक छ। यो बक्स भनेको झोला हो, त्यो झोलामा मैले हिरोहरूलाई राखेँ। तर हिरोहरूलाई राख्दा राख्दा यहाँनिर टमाटर र आलु पनि मिक्स भयो। अब त्यो झोलामा 1 भनेको टमाटर, यो भनेको आलु भनेर बुझ्नु, त्यो पनि मिक्स भयो, ठिक छ। हो। अब हाम्रो के हुन्छ भन्दाखेरि अघि हामीले पढ्यौँ नि, हाम्रो यो प्रब्लम आउँछ यसरी। हामीले एउटा झोलामा एरेको मेन कन्सेप्ट के हो त? एरे भनेको के हो? Collections of same types of data. एउटै किसिमको डेटालाई चाहिँ हामीले झोलामा राख्नु पऱ्यो क्या। अब यस्तो कुरालाई हामीले हटाउनु पऱ्यो। यहाँनिर हिरोको लिस्ट मात्रै आउनु पऱ्यो, यो मलाई चाहिएन। म सिम्पली के गर्छु भन्दाखेरि यो लिस्टमा जान्छु अनि यो यस्तो एरर दिन्छु, अनि यहाँनिर म स्ट्रिङ लेख्छु यसरी। अब मेरो स्ट्रिङ लेख्ने साथ यो के भयो, एरर आयो हेर्नु त। यो डबल कोटमा भनेको सबै स्ट्रिङ हो कि होइन?
हेर्नु त, यो नम्बर हो, यसमा इरर आयो क्या आएन?
आयो सर।
हो। अब यसलाई के भन्छ?
आयो सर।
यसलाई के भनिन्छ? जेनेरिक टाइप भनिन्छ। अब यसको मिनिङ के हो? एउटा लिस्ट बनाऊ, त्यो लिस्टमा चाहिँ स्ट्रिङ भ्यालुलाई मात्रै राख भनेको। अब मैले यस्तो कुराहरू राख्नु पाएन र यस्तो जुन यो ब्राकेटमा दिन्छ यसलाई भनिन्छ जेनेरिक टाइप। इन्टरभ्यूमा जेनेरिक टाइप भनेको के हो भनेर सोध्यो भने जेनेरिक टाइपले चाहिँ के गर्दो रहेछ, एउटा कस्तो खालको डेटाको कलेक्सन्स गर्ने त्यो डिफाइन गर्दो रहेछ है। अब मैले यहाँनिर इन्ट लेखेको भए के हुन्थ्यो, यहाँ सबै इरर आयो। किन? यसको मिनिङ के रहेछ त, यो हिरोज भन्ने झोलामा चाहिँ तिमी इन्टिजर भ्यालु मात्रै राख भन्नु खोजेको।
स्ट्रिङ छ त्यही।
क्लियर भयो? क्लियर भयो होइन? ल म यो गर्दिनँ यस्तो।
सर, यहाँ डाइनामिक राखिदियो भए एकपल्ट चेक गर्नुहोस् सर।
हजुर, डाइनामिक राखेको भए त लिइहाल्छ नि, डाइनामिकले त लिइहाल्छ है, जे पनि लिनु सक्छ, तर रिस्की पनि हो नि त डाइनामिक त, ह्याकरहरूले त जे पनि पास गरिदिनु सक्छ नि त है।
दुवै लिन्छ कि डाइनामिक? ए क्लियर गर्नु।
ल यति बुझ्नुभयो, लिस्ट भनेको यो रहेछ। अब हामी के गरौँ भन्दाखेरि अब सेट्स हेरौँ है त। लिस्ट भनेको बुझ्नुभयो अनि जेनेरिक टाइप बुझ्नुभयो है। सेट्सले के गर्छ त, मैले एउटा सेट्स गरेँ, एउटा सेट, अब म्याथमा त सेट पढ्नुभएको होला नि त, पढ्नुभएको होइन? ल मैले सेट ए बनाएँ र एमा चाहिँ के गर्छु भन्दाखेरि म सेट भनेको जहिले यस्तो हुन्छ, यस्तो, ठिक छ, यस्तो कर्ली ब्राकेट है। सेट्स भनेको यो। सेट्समा मैले 1 2 3 4 5, ठिक छ। अब मैले यहाँनिर 1 प्रिन्ट गरेँ भने के भयो, 2 गरेँ भने के भयो, यहाँ केही आएन। सेट्स भनेको के हो, एउटै किसिमको डेटा मात्रै, रिपिट भ्यालु लिँदैन। मैले यहाँनिर प्रिन्ट गरेर मैले यो एलाई प्रिन्ट गरेँ भने यसले आउटपुट के दिन्छ हेर्नु त, एन्सर्स के आयो, 1 2 3 4 5 मात्रै आयो। यहाँ त 1 र 2 पनि छ नि त अझै 5 पछि, त्यो किन आएन?
रिपिटेड त्यही भएर
हो, सेट्सले कहिले पनि रिपिटेड भ्यालु देखाउँदैन। तपाईँहरूलाई केही कुरा रिपिटेड देखाउनु छैन भने जहिले पनि सेट्स युज गर्ने, ठिक छ। अब मैले यहाँनिर एउटा अझै यहाँनिर मैले 2 दिएँ भने यो 3 त यहाँ पनि छ नि त, भनेपछि यसले एउटा मात्रै थियो, 1 2 3 4 5 नै देखायो, यो 3लाई यसले स्किप गर्यो सेट्सले है।
गरिदिनु।
बुझ्नुभयो नि है? भनेपछि सेट्समा कहिले पनि डेटा रिपिट हुँदैन। क्लियर भयो?
तर यहाँ अरू कुनै फिचर छ सेटमा कि जस्तो कि रिपिट भएको नै हेराउनुहुन्छ मात्र?
सकिँदैन, सेट्स भनेको नै त्यसको लागि युज गर्ने हो।
यो मात्र यतिको लागि छ होइन?
रिपिट हुनु भएन, त्यहाँ रिपिट भएको डेटालाई देखाउँदै देखाउँदैन, ठिक छ। सेट्समा चाहिँ त्यो हुन्छ। ल अर्को के आयो भने चाहिँ लिस्ट बुझ्नुभयो, सेट्स बुझ्नुभयो। अब अर्को आयो म्याप। म्यापमा चाहिँ एउटा पर्सन छ है। म्यापको पनि सेम यस्तै नै हो, हेर्नु त, सेट्स र म्यापमा एउटै छ, हेर्नु त, कर्ली ब्राकेट, यहाँ पनि कर्ली ब्राकेट छ सेट्स र म्यापमा। फरक के छ भन्दाखेरि म्यापले चाहिँ की र भ्यालु लिन्छ। जस्तै एउटा मान्छेको प्रपर्टिजहरू के के हुन्छ, मान्छेको नाम, मान्छेको एड्रेस, मान्छेको एज, मान्छेको जेन्डर, स्यालेरी, हाइट, वेट, के के हुन्छ हुन्छ, फादर नेम, मदर नेम होइन, के के हुन्छ हुन्छ, त्यो सबै के हो त उसको की र प्रपर्टिज। जस्तै मान्छेको नेम हुनसक्छ, ठिक छ, यसरी नेम, अनि नेम यहाँ दिने, नेम राजेश हमाल हुनसक्छ, ठिक छ। अनि उसको एड्रेस के हुनसक्छ त, के हुनसक्छ?
नेपाल।
ल एड्रेस काठमाडौँ हो। अर्को उसको एज के हुनसक्छ? ल एज ल 55 है। अनि उसको मोबाइल नम्बर कति हुनसक्छ? ल उसको अर्को के छ, उसको स्यालेरी कति हुनसक्छ? यति, ठिक छ। अनि उसको ऊ एक्टिभ छ कि छैन, हैन, ट्रु, ट्रुको मतलब ऊ एक्टिभ छ, ठिक छ है। अब यहाँ हेर्नु है त, भनेपछि यो लेफ्ट ह्यान्ड साइडको लागि के भनिन्छ, की भनिन्छ, यसलाई भनिन्छ भ्यालु, बुझ्नुभयो? यो पर्सन्सको key value, key value, key value, यसलाई हाम्रो उसमा, हाम्रो नर्मली हाम्रो मान्छेमा चाहिँ के भनिन्छ रियल लाइफमा प्रपर्टिज त्यसको भ्यालु। यो प्रपर्टी जस्तै मेरो मोबाइल छ, मोबाइलको प्रपर्टिज के के छ त? मोबाइलको नाम, मोबाइलको प्राइस, मोबाइलको ब्रान्ड होइन, मोबाइलको के छ त, त्यो सबै के हो त? प्रपर्टिजहरू यो। तर हामी म्यापमा के भनिन्छ यो भयो। अब यसको पनि जेनेरिक टाइप दिउँ। अब यसरी गर्दाखेरि हेर्नु त, मेरो लेफ्ट साइड्समा हेर्नु भने कीको भ्यालु जहिले के छ, म जेनेरिक टाइप युज गर्छु, कीको भ्यालु जहिले के छ, केमा छ?
स्ट्रिङमा।
हो, म यहाँ स्ट्रिङ लेख्छु, कमा दिन्छु, मेरो यो भ्यालु केमा छ?
स्ट्रिङ छ, नम्बर पनि छ, बुलियन पनि छ, डाइनामिक।
हो, अब के हुन्छ? अब के हुन्छ यहाँ?
डाइनामिक।
हो, अब डाइनामिक हुन्छ।
डाइनामिक।
हो, किन यो दिने भन्ने कुरा बुझिहाल्नु भयो। यस्तै कुराहरू देख्नुहुन्छ प्लटरमा।
सर यो सबैको के भन्छ इन्डेक्स चाहिँ एउटै जिरोबाट नै सुरु हुने हो?
यो त म्याप हो, एउटा मान्छेको हामीले ब्लु प्रिन्ट बनाएको हो क्या, नक्सा बनाएको यो।
अँ। ए ए
अब यताको डेटा त के आउँछ भन्ने कुरा त थाहा छैन हामीलाई, जे पनि आउन सक्छ होइन।
अँ। सर हेर्नु भन्न खोजेको सर।
नेम, एड्रेस, एज, मोबाइल, यो स्यालेरी आउँछ भन्ने कुरा हामीलाई सेयर थाहा छ, ब्याकएन्डदेखि आउँछ भनेर थाहा छ। तर कस्तो खालको डेटा आउँछ भन्ने कुरा यो अब एज यो स्ट्रिङमा आउँछ कि यसमा आउँछ कि पोइन्टमा आउँछ हामीलाई थाहा छ त ब्याकएन्डदेखि। हामी त फ्रन्ट इन्ड डेभलपर्स हो नि, ब्याकएन्ड त हामीलाई हाम्रो ब्याकएन्ड डेभलपर्सले दिन्छ, एपिआईदेखि दिन्छ। हामी त जस्तो डेटा आयो त्यसमा काम गर्नुपर्ने हुन्छ, तर कस्तो खालको डेटाको टाइप आउँछ भन्ने कुरा त हामी त सेयर छैन नि त, छ त? हो, नभइसकेपछि डाइनामिक राखिदिइसकेपछि अब यसले जस्तो खालको डेटा आयो यसको डेटा टाइप अटोमेटिक त्यही नै भयो। र राइट ह्यान्ड साइड जहिले पनि स्ट्रिङ हुन्छ, यो चिज हामी जहिले पनि डाइनामिक गर्छौँ। र यतिलाई भन्छ के छ? जेनेरिक टाइप हो। बुझ्नुभयो यो
यो लिस्ट र सेटको इन्डेक्स चाहिँ जिरोबाट नै सुरु हुन्छ होइन?
लेसर उयो भनेको चाहिँ
यसको इन्डेक्सहरू
त्यो त भ्यार युज गर्दा नै हुन्छ होइन र?
कहाँ यहाँ भ्यार र होइन डाइनामिक युज गर्ने। यस्तो केसमा भ्यार युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि सपोज इक्जाम्पलको लागि यहाँनिर एउटा चाहिँ नम्बरमा आयो, अर्कोपल्ट डेभलपर्सले थाहा पाएछ ए यसलाई त इन्टिजर हाल्नुपर्छ भनेर अगाडिको 10जनाको चाहिँ इन्टिजरमा छ, अर्कोको नम्बरमा के गरी त्यसरी आयो भने भ्यारले त प्रब्लम दिन्छ
ए, हजुर।
होइन। यस्तो कुराहरू चाहिँ डाइनामिकमा राख्ने। जे कुरा आफूलाई सेयर हुँदैन नि, के आउँछ डेटाबेसदेखि, डेटा आउँछ मलाई थाहा छ, त त्यसको डेटाको टाइप कस्तो आउँछ थाहा छैन भने जहिले पनि डाइनामिक हालिदिने सेफ साइडको लागि। बुझ्नुभयो नि? यति बुझ्नुभयो?
प्रिन्ट गर न प्रिन्ट।
ल अब प्रिन्ट केलाई गर्नु? ल प्रिन्ट अब म सुरुमा प्रिन्ट हिरोजलाई गर्छु होइन। हिरोजलाई प्रिन्ट गर्दाखेरि मेरो यहाँ जस्तो छ के कन्ट्रोल जे थिचौँ, हिरोज आयो यहाँ हेर्नु त। अब मलाई यो पहिलो नम्बर हिरोलाई प्रिन्ट गर्नु पऱ्यो भने हिरोजको इन्डेक्स नम्बर है, यसको पोजिसन, जस्तै यो यसको पोजिसन जहिले पनि 0 हुन्छ, यसको 1, यसको 2, यसको 3 गोजन, जहिले पनि 0देखि। चाहिँ राजेश हमालको पोजिसन जहिले पनि 0देखि सुरु हुन्छ। अब मैले यहाँनिर 0 दिएँ भने के हुन्छ त, यसले सुरुको राजेश हमाल प्रिन्ट भयो। अब मलाई भुवन केसी प्रिन्ट गर्नु परेको भए भुवन केसीको पोजिसन्स कति हो त, 0, 1 अनि 2।
टु
अब मैले यहाँनिर 2 लेखेँ भने के भयो, मेरो भुवन केसी भनेर यहाँ प्रिन्ट भयो। अब मलाई सबै हिरोको प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ
मात्र हिरोज।
है, अब म कसरी गर्छु भन्दाखेरि हेर्नु है त, अघि एउटा हामीले लुप लाउन सक्थ्यौँ, तर हामी रियल लाइफमा कसरी गर्छौँ भन्दाखेरि हिरोज लेख्ने, ठिक छ, डट म्याप गर्ने, म्याप है, यसलाई म्याप गर्छौँ, सेमिकलन दिने, यहाँनिर यो आँखाभित्र दुईवटा आँखा फेरि बनाइदिने, यसरी जे दिनु मन लाग्छ त्यही दिने यहाँ नाम, ठिक छ। अनि यहाँ यो दुईटाको बिचमा जाने, फ्याट एरो दिने, कर्ली ब्राकेट दिने, ठिक छ। अब यसले के गर्यो, अब म प्रिन्ट गर्छु केलाई, डङ्कीलाई, ठिक छ है। के बुझ्नु भन्दाखेरि यहाँ एउटा गधा छ है, यहाँनिर एउटा डङ्की छ अरे, डङ्की, ठिक छ। यो डङ्की भनेको यो डङ्की। यसले के गर्यो, यो हिरोज भन्ने झोलालाई हेऱ्यो, यो हिरोज भन्ने झोला यो भयो, यसलाई यसले म्याप गर्यो, भन्नु खोजेको यसलाई लुप लायो। अब के गर्छ, सुरुमा राजेश दाईलाई निकाल्छ, सुरुमा को छ, सुरुको हिरो को छ, उसलाई निकालेर यो गधामा चढाइदिन्छ। अब यो गधा भनेको एउटा भेरिएबल हो, ल राजेश दाई गधामा बसेको सम्झिनु। अब यो गधामा को छ, सुरुमा को छ, हाम्रो राजेश हमाल छ। अब राजेश हमाललाई प्रिन्ट गर्यो, अब फेरि यो त सकियो, अब अर्को सुपरम्यानको टर्न, फेरि यो के गर्छ, यसको यो सकिसकेपछि फेरि अर्को पोजिसनमा जान्छ। अब सुपरम्यानलाई उठाएर फेरि यो गदामा राख्छ। अर्कोपल्ट यो गदामा को छ? सुपरम्यान। फेरि यहाँ जान्छ, फेरि भुवन केसीलाई उठाउँछ, फेरि यो गदामा राख्छ, फेरि यो गदामा को छ? भुवन केसी। अनि लास्टमा को छ? सलमान खान। अब अरू कोही छ त? छैन भनेपछि यो लुप मेरो सकियो। अब मैले यसलाई प्रिन्ट गरेँ भने म के देख्छु? सबै हिरोको नाम के भयो? सेमिकलन के भयो यहाँ? किन देखाएन यसले? ल एकछिन ल, यो देखाउनु पर्ने, किन देखाएन म्यापले? हिरोज नै छ नि होइन? ल यसले किन देखाएन? यो देखाउनु पर्ने हो। ल ठिकै छ, एकपल्ट यो म एकपल्ट हेर्छु ल, किन जावा
सर हिरोजहरूको लिस्ट त लिस्टमा छ नि, म्यापमा त अर्कै छ क्या अरे।
के चाहिँ
लिस्टमा राख्नु भएको छैन हिरोहरूलाई त, अनि तपाईँले डट म्याप गर्नु भएको छ।
यो त लिस्टमै हो नि त हिरोज त, होइन त? लिस्ट भनेको एरे होइन त। लुप भनेको जहिले पनि यो बक्सलाई चाहिँ लुप लाउनु पऱ्यो क्या, जुन यो बक्स छ नि रेक्टेङ्गल, यो देखाउनु पर्थ्यो, किन देखाएन यसले?
त्यो डङ्की लिस्टमा छैन नि त।
होइन डङ्की कुनमा? टु स्ट्रिङ लेखौँ ल।
सर त्यो हिरोज डट म्याप छ नि त, त्यसमा के हुनुपर्ने?
होइन हिरोज डट म्याप नै हो।
यो हामीले हिरोज डट म्याप किन गरेको रे सर, एकचोटि
त्यो लिस्ट
यो लुप लगाएको हो क्या, यो लुप लगाएको हो होइन।
भनिदिनुहोस् त फेरि। अन्त हामीले
सर एकचोटि फर इच युज गरेर हेरौँ न।
त्यो
के चाहिँ
फर इच।
होइन, फर इचले त भइहाल्छ,
फर इच यसमा हुँदैन होइन, फ्लटरमा हुँदैन नै।
यसमा हुँदैन फर, त्यो जावा स्क्रिप्टमा मात्रै हो होइन।
त्योभन्दा पनि सर त्यो हामीले
हिरोज डट म्याप हुनुपर्ने हो यो।
नै हुनुपर्ने त सर, तर डङ्की भन्ने हामीले भेरिएबल दिएको हो,
एकछिन ल, यो चाहिँ भेरिएबल हो क्या, डङ्की भन्ने भेरिएबल, अनि यो भेरिएबलमा उठाएर राख्नुपर्ने हो।
लिस्टमा दिएको हो नि त हामीले भेरिएबल।
एकछिन ल, टु स्ट्रिङ यसले किन देखाएन, देखाउनु त पर्ने हो। एकछिन ल, एकपल्ट च्याट जिपिटीलाई सोधौँ ल, यो यसलाई राखौँ होइन, यसले भनिदिइहाल्छ। यसलाई मैले यहाँ राखेँ। ल के भयो, एकपल्ट च्याट यस्तो हो भने च्याट जिपिटीलाई खोज्ने, ठिक छ। अनि त्यो चिज हामी यो राखौँ, के भयो, अनि डार्ट भनेर लेखौँ है त। अब यसले के भन्छ, you're होइन राइट म्याप होइन for the each time this heroes for each, यसले डार्टमा यो हो र म्यापले पनि हुनुपर्ने हो, सेम त हो नि, यही त गरेँ होइन। If you really want to use map not dot A होइन, रिटर्नले त उयो गर्छ, रिटर्नले यहाँ रिटर्न गर्दैन नि त।
return गरेको छ नि त त्यहाँ। अनि तल टु लिस्ट गरेको छ नि त तल।
होइन टु लिस्टमा त फेरि अघि मैले टु लिस्ट पनि गरेको हो होइन। एकपल्ट यस्तो गरौँ ल, रिटर्न होइन, यो कोड त ठिकै छ, रिटर्न डङ्की भइहाल्यो,
डङ्की
अनि टु लिस्ट गरौँ होइन। ए आयो, टु लिस्ट गर्दाखेरि आयो। यो टु लिस्ट चाहिँ लिस्टमा हामीले कन्भर्ट नगरेर रहेछ। ल ठिकै छ, यो अघि मैले भनेको जस्तै हो, राजेश दाईलाई उठायो गदामा राखेँ होइन यो डङ्कीमा, अनि त्यसरी यसले काम गर्यो है त। अब नर्मली हामी यसरी नै युज गर्छौँ उता, ठिक छ, फ्लटरमा। ल बुझ्नुभयो यो?
अनि यसको लेन्थ काउन्ट गरेर प्रिन्ट गर्नु पऱ्यो भने सर के छ लेन्थको?
होइन यसले लेन्थ काउन्ट गर्नै पर्दैन। अब यहाँनिर मैले यहाँनिर अर्को छ, ल मैले मेरो नाम लेखेँ, अब यसलाई प्लेन गरेँ भने यहाँ जति छ सबै आउँछ,
होइन त, मैले टोटल काउन्ट गरेर त सो गर्नु पऱ्यो नि नम्बर अफ रेकर्ड यति, त्यसको लागि राइट एन्सर
गर्नु पर्दैन यसमा लेन्थ काउन्ट।
के सर यसको अब हुँदैन र?
यसमा लेन्थ काउन्ट गरिराख्नु परेन।
अनि सपोज गरेर कहीँ अरू ठाउँमा सो गर्नु पऱ्यो सर,
होइन, लिमिट भन्न खोजेको,
हजुर
जस्तै कि हरेक लेन्थको अगाडि मलाई सिरियल नम्बर पनि एड गर्दै जानु पऱ्यो होइन, त्यही अनुसारले म भन्न खोजेको 1 2 सिरियली प्रिन्ट गर्दैन, 1मा राजेश 2मा यो यसो।
लिमिट भन्न खोजेको सर।
होइन त्यो लिमिटहरू त ब्याकएन्डदेखि दिन्छ नि यो, होइन यो यस्तो हो, यो सबै आयो होइन, त्यो लिमिटहरू लाउने त हामी उतादेखि गरिहाल्छौँ नि।
लिमिटको कुरा गरेको होइन नि सर, यो जस्तै कि सिरियल नम्बर वाइज प्रिन्ट गरिदिनु भयो, 1 नम्बर राजेश हमाल, 2 सुपरम्यान होइन, यस्तै यो कतिवटा छ या नम्बर अफ कति रेकर्ड छ भनेर थाहा हुन्छ नि फ्रन्ट एन्डबाट यो काउन्ट गरेर।
त्यो त आइडीहरू उतादेखि आइहाल्छ नि।
त्यो त काउन्ट गर्ने पो हो त।
आइडीको कुरा गरेको होइन त, आइडी त आइ नै हाल्छ, जस्तो कि 1 2 3 4 5 या 6वटा छ नि, त्यो नम्बर अफ रेकर्ड 6 छ भनेर।
यस्तो गर्नु त इन्ट I इक्वल 1 राखिदिनु, 0 1 हालिदिनु, अनि यहाँनिर प्रिन्ट I गरिदिनु न त, हुँदैन त? यहाँ आईको भ्यालुलाई प्रिन्ट गरिदिने। अब यो कसरी गर्ने भन्दाखेरि हेर्नु है त, अब मैले यहाँनिर आई पनि डङ्की पनि यसरी लेख्नु पाउँदिनँ भनेपछि मैले के गर्ने भन्दाखेरि यसरी दुईवटा इन्भर्टेड कमा दिन्छु हो, अनि यहाँनिर के गर्छु भन्दा डलर साइन I लेख्छु, ठिक छ? डलर साइन I लेखेँ, अनि यस्तो गरेर मैले डलर साइन हाम्रो के छ त
डङ्की।
डङ्की।
डङ्की यसरी लेख्नु पर्यो। यसलाई भन्छ स्ट्रिङ इन्टरपोलेसन, ठिक छ? अनि यो आईको भ्यालु चाहिँ यहाँनिर गएर आईलाई एक एकले बढाइदिनु पर्यो। ल आईलाई चाहिँ एक एकले अनि बढाइदिनु पर्यो यो कमा दिएर। यस्तो भन्नुभएको।
त्यो डलरले खासमा चाहिँ मतलब त बुझियो कि सर, ठ्याक्कै चाहिँ गर्ने चाहिँ के हो सर?
डलर भनेको स्ट्रिङ इन्टरपोलेसन्सको लागि हो क्या। जस्तै यो डलरले चाहिँ के गर्यो भन्दाखेरि मैले यो डलर दिइनँ भने त यो आई त मेरो स्ट्रिङ बन्यो नि त।
स्ट्रिङको।
हजुर हजुर,
अब मलाई यो पनि, मलाई डङ्की र आईको भ्यालु प्रिन्ट गर्नु छ। अब यसलाई मैले यो नदिई मैले यस्तो गर्नु सक्दिनँ, यो आई मात्रै भयो, यो डङ्कीमा इरर आयो। अब यो दुइटालाई मैले के गरेँ, यो डबल कोटमा राखेँ। अब डबल कोटमा राखेर मैले यो गरेँ भने त यहाँनिर पाँचवटा यो आई र डङ्की, आई र डङ्की पाँचपल्ट देखायो। मलाई आई होइन आईको भ्यालु चाहियो। अब डबल कोटभित्र लेख्दा आईको भ्यालु देखाउनु छ भने अगाडि डलर साइन हालिदिने क्या। डलर साइनले चाहिँ के गर्यो भन्दा स्ट्रिङ इन्टरपोलेसन्स भनिन्छ यसलाई है। अब स्ट्रिङ इन्टरपोलेसन्सले के भन्यो भन्दाखेरि मैले यो स्ट्रिङभित्र लेखेँ त डलर आईले के गर्यो भन्दाखेरि यो आईको भ्यालु चाहिँ देखायो, अनि डलर डङ्कीले यो डङ्कीभित्रको चाहिँ भ्यालु देखाउने भयो क्या। यसरी बुझ्नुभयो? ल बुझ्नुभयो है?
बुझ्यो सर।
बुझेँ।
एउटा अझ क्वेसन छ, यो लुपमा जुन हामी म्याप गऱ्यौँ नि, भने यो प्रिन्ट गर्यो राजेश हमालबाट, यहाँबाट स्टार्ट गर्यो, सपोज हामीलाई यहाँ उल्टो स्टार्ट गर्नु छ भने यसको लागि कुनै छ अप्सन कि?
केमा उल्टो?
जस्तै कि यो प्रिन्ट गर्ने भए राजेश हमाल वानमा प्रिन्ट गर्यो, म भन्छु कि होइन सजल श्रेष्ठबाट प्रिन्ट गर्यो, उल्टोमा प्रिन्ट गर्न चाहेको सर। यहाँ
उल्टोदेखि गर्नु छ भने, उल्टोदेखि गर्नु छ भने यसको उयो होला, जस्तै
अर्डर भाइ।
के सर?
हिरोज डट सर्ट होइन, डिसेन्डिङ होला, के छ यसको?
सर्टिङ होइन सर, यहीँ इन्डेक्समा उल्टो गरिदिन्छ सजल पहिला
होइन यसले यस्तो किन त्यस्तो गर्ने?
सर। यदि हामी कुनै आवश्यक पऱ्यो सर होइन, जस्तो कि रिजल्ट बनाएर चाहिँ स्टुडेन्टको तलबाट माथि गरिदियो भनेर यसो लिस्टबाट यो टप्परदेखि लोवर त अब हामीलाई लोवरदेखि यसो चाहियो भने
होइन यस्तो यस्तो हो क्या, होइन होइन त्यो यस्तो यस्तो हो क्या। त्यो कस्तो हो भन्दाखेरि कसरी बुझ्नु भन्दाखेरि कसरी बुझ्ने, तपाईँलाई एउटा प्यास लाग्यो, एउटा ग्लास छ, ग्लासमा पानी खानु छोडेर अब होइन बाल्टिन काटेर त्यसलाई ग्लास बनाएर खानु जस्तै हो क्या। जब त्यो कुराहरू दिइराखेको छ भने हामी सी प्रोग्रामिङ चलाउँदै छैन नि त, होइन?
होइन।
हामी कहाँको जमानामा छ अहिले।
त्यसो त सर्टिङ गर्नु पऱ्यो नि त। त्यसो लागि त यसरी डिसेन्डिङ अर्डरमा राख्ने होला नि त।
सुरुमा सर्ट गरिदिने, heroes dot sort something, sort एकछिन ल, डी सर्ट नै होला, सर्ट अनि एकछिन ल, सर्टले के लिन्छ? सर्ट्स नै लिन्छ होला। यसको के छ हौ, सर्ट डिसेन्डिङ होला। एकपल्ट यहाँ हेरौँ ल, खै कता गयो डार्टको सर्ट भनेर हेरौँ है, सायद छ जस्तो लाग्छ। हिरोज डट सर्ट त उसमा भइहाल्यो। ए यहाँनिर रहेछ। अन्त सिम्पल पाराले पनि हुनुपर्ने, यो जावा स्क्रिप्टमा चाहिँ यता हुन्थ्यो होइन। एकछिन ल, डिसेन्डिङ अर्डरमा होइन,
होइन सर, हामीले ए र भ्यालुको भ्यालु कम्पेयर गरेर नै हामीले डिसेन्डिङ एसेन्डिङ गर्नुपर्ने हुन्छ।
ए नाम उयो भन्नुभएको। तर यस्तो हो, तपाईँको रियल लाइफमा कस्तो हुन्छ भन्दा हामी यता फ्रन्ट इन्डमा त्यस्तो काम गर्दैनौँ क्या, बुझ्नुभयो? त्यो सबै ब्याकएन्डदेखि आउँछ तपाईँलाई डेटा। हाम्रो काम भनेको यतादेखि त्यो लजिक्स लाउने कामै गर्दैनौँ हामी मोबाइल एपमा। यो जति पनि डेटा आउँछ डिसेन्डिङ एसेन्डिङ होइन, सब ब्याकएन्डले एपिआईदेखि दिन्छ। आएन भने जस्तै क्लाइन्ट्सलाई हामीलाई डिसेन्डिङमा यो अल्फाबेटिकली मिलाउनु छ भने ब्याकएन्डलाई भने मलाई यस्तो खालको डेटा चाहियो भने उसले दिन्छ, हाम्रो एपिआई हिट गरेर डेटा ल्याउने मात्रै। हाम्रो काम यतानिर त्यो लोजिक्स ल्याउने कामै हुँदैन, हाम्रो काम चाहिँ र डेटालाई चाहिँ देखाउने हुन्छ क्या है।
सर, हामी आफ्नो टपिकमा फोकस गरौँ है सर।
ल ल, बुझ्नुभयो यो? ल, अरू केही छ यसमा आज नबुझ्नु भएको? ल, आजलाई हामी यति गरौँ अनि भोलि चाहिँ हामी अब्जेक्ट ओरिएन्टेडमा काम गर्नुपर्छ है त। ल, अब्जेक्ट।
सर, यो सर त्यो अघि म्याप गर्नुभएको थियो नि सर।
हजुर हजुर।
त्यो युज चाहिँ केमा आयो सर खासमा?
यो म्याप?
हजुर।
यो म्याप चाहिँ सपोज एक्जाम्पलको लागि तपाईँहरूसँग यहाँनिर टन्नै स्टुडेन्टहरू छ है। यो हामी एपिआई पढेपछि बुझ्छौँ यो चिजहरू। सपोज एक्जाम्पलको लागि हेर्नु है त, मसँग कोड आइटीको एउटा, म यहाँनिर गएँ त, पोस्टम्यानमा गएँ, के भयो, ल कोड आइटीको वेबसाइटमा गएँ म है। अनि कता गयो, ल कोड आइटीको वेबसाइटमा गएँ, कोड आइटीको अपकमिङ क्लासेसमा गएँ है, अनलाइनमा यहाँ गएँ म, यो यसलाई हिट गरेँ, मैले एउटा डेटा पाउँछु म यहाँ। हेर्नु त डेटा आयो। अब यो अपकमिङ जुन यो एरे छ नि, हेर्नु त यो हो, यो यति डेटा, यहाँदेखि म यो एरेसम्मको यति डेटालाई मैले कपी गरेँ। अब पछि त हामी यो इन्टरनेटदेखि तान्छौँ होइन, तर अहिलेको लागि मैले के गरेँ भन्दाखेरि यो भोइड मेन गरेँ। अनि म यहाँनिर एउटा लिस्ट बनाउँछु, अनि ए होइन ल एउटा लिस्ट बनाउँछु, ठिक छ। लिस्टमा पनि के को लिस्ट त, के को लिस्ट हेर्नु त, के को लिस्ट बनाउने यहाँ?
स्ट्रिङ र डाइनामिक।
हो, यो भनेको के हो त? यो त लिस्ट त बनायौँ, तर के को लिस्ट?
एरे।
यो कहाँ एरे हो?
अपकमिङ क्लासको।
होइन होइन, यो के हो यो?
स्ट्रिङ।
भ्यालु हो।
डाइनामिक।
लिस्ट हो कि सेट्स हो कि म्याप हो?
म्याप।
हो अब लिस्ट बनाउँछौँ के को?
म्याप हो।
म्यापको। अनि म्यापभित्र पनि सुरुमा कस्तो छ, एउटा स्ट्रिङ एउटा
स्ट्रिङ छ, डाइनामिक।
डाइनामिक, ठिक छ। अनि यो भनेको हाम्रो कोर्सेस हो, ठिक छ, कोर्सेस। अनि कोर्सेसमा हामी त्यो चिजलाई यहाँनिर हामी पेस्ट गर्छौँ, ठिक छ है। ल अब यहाँनिर किन एरर आयो फेरि? अब सपोज एक्जाम्पलको लागि यो चिजमा यसरी प्रब्लम आयो अरे ल है, ल
स्ट्रिङ पछि कमा हुन्छ होला।
स्ट्रिङ होइन, ल यहाँनिर सपोज एक्जाम्पलको लागि इरर आइदियो अरे ल। अब यो मैले बिर्सेँ अरे, अब दिमाग थाकिरहेको बेला मैले यो बिर्सेँ अरे, मेरो मिलेन। सल्युसन्स के हो त? कहिलेकाहीँ हुन्छ नि त, अब थाकिरहेको हुन्छ दिनभरिको कामले होइन, एउटा सानो ल यो हाल्दा त मेरो रन भयो, तर त्यो दिमागै मेरो आएन अरे क्या। कहिलेकाहीँ त्यस्तो पनि केस हुन्छ, अहिले मेरो भएको जस्तै। सिम्पली के गर्छु, डाइनामिक, सकियो। बुझ्नुभयो नि डाइनामिकको पावर है। ल अब बुझ्नुभयो डाइनामिकको पावर? यो लेख्नु र डाइनामिक लेख्नु उस्तै हो। डाइनामिकले चाहिँ हामीलाई टेन्सन नै लिनु पर्दैन। ल अब यहाँनिर हेर्नु त डेटा स्ट्रक्चरको ए यो भन्छ डेटा स्ट्रक्चरहरू, ठिक छ। यहाँ कस्तो डेटा स्ट्रक्चर छ। अब मलाई सबै कोर्सको नाम चाहियो, यहाँ भएको सबै कोर्सको नाम चाहियो। अब यो केसमा हामीले कसरी हेर्न सकिन्छ त सबै कोर्सको नाम, ठिक छ। अब म के गर्छु भन्दाखेरि जुन मेरो यो के छ कोर्सेस होइन, जुन यो कोर्सेस छ त्यसलाई म म्याप गर्छु। कोर्सेस छ त्यसलाई म म्याप गर्छु, ठिक छ। म्याप जहिले पनि कहाँ गरिदिन्छ भन्दाखेरि जहिले पनि यो हुनुपर्छ अनि मात्रै म्याप हुन्छ। यदि यो बक्स छैन भने तपाईँले म्याप युज गर्नु पाउनुहुन्न। मैले यो गरेँ, अब अघिको मेरो स्ट्रिङ थियो, अब मेरो यो पालि हरेक चिज अब्जेक्टमा आउँछ। जम्मा कतिवटा कोर्स छ, चारवटा कोर्सेस रहेछ हो। म यहाँनिर के गर्छु, एउटा सी भनेको मेरो कोर्सेस भयो, यो फर्मुला यो, अनि लास्टमा टु लिस्ट। अब यहाँनिर मैले गरेर, अब मैले यहाँनिर प्रिन्ट गरेर मैले सी प्रिन्ट गरेँ भने के हुन्छ? सी भनेको के हो? यो एउटा अब्जेक्ट हो। सी भनेको यति हो, यहाँ
पुरै अब्जेक्ट प्रिन्ट हुन्छ
हो। अर्को सी भनेको यहाँदेखि यहाँसम्म हो। मलाई सी चाहिएन, मलाई सी भित्रको के चाहियो? कोर्स नेम चाहियो हो। म अहिले मैले यसलाई कन्ट्रोल जे थिचेर मैले यसलाई प्रिन्ट गरेँ भने हेर्नु त सबै कोर्सेस आयो, हरेक अब्जेक्ट। मलाई यो सी चाहिएन, मलाई यो चाहिएन, मलाई सी भित्रको चाहिँ मलाई के चाहियो? कोर्सको नेम चाहियो, ठिक छ। अब कोर्सको नेममा यहाँ इरर आयो, किन भन्दाखेरि यो किन इरर आयो? सायद यस्तो भएर होला, यो कोर्सको नेम यसरी ठिक छ। यो कीको भ्यालु चाहिँ हामीले यसरी दिनु पर्यो हो। अब मैले यस्तो गरेर अब मैले यसलाई रन गराएँ भने हेर्नु त जति पनि कोर्स छ यी quality assurance, Power BI, advance Excel छ, यो आयो हो। म्याप चाहिँ यसको कारणले युज गर्नु पर्ने पाइन्छ क्या। अब फ्युचरमा त तपाईँको त एपिआईदेखि यस्तो खालको डेटा आउँछ नि त, कहाँ अघि हामीले लेखेको जस्तै आउँछ त, ठिक छ। अब मलाई कोर्सको नाम अनि अर्को के चाहियो, कोर्सको प्राइस चाहियो, अनि मलाई कोर्सको कहिले सुरु हुन्छ त्यो डेट चाहियो। अब त्यसको लागि के के गर्नु पर्यो त, तल गएर यो कोर्सको नाम भइहाल्यो। अब म स्ट्रिङ इन्टरपोलेसन गर्छु, एउटै लाइनमा लेख्ने हो भने यसरी डबल कोट दिन्छु, अनि यहाँनिर के गर्छु, डलर साइन दिन्छु यसरी, ठिक छ। कोर्सको नेम अनि स्पेस दिनु मिल्यो। अनि म यस्तो एउटा डिजाइन तपाईँलाई जस्तो डिजाइन गर्नु मन लाग्यो त्यो दिँदा भयो। अनि सी भनेको कोर्स, कोर्सको अर्को के चाहियो, समथिङ चाहियो, फेरि डिजाइन, सी भनेको कोर्स, कोर्सको के चाहियो यो चिज। अब मलाई कोर्सको के चाहियो, मलाई कोर्सको नेम, कोर्सको प्राइस भनेको यो छ, कोर्सको प्राइस यहाँ राखिदिन्छु। अनि हरेक कोर्सको मलाई डेट भनेको चाहिँ कता छ, यो डेट हो, यो यहाँनिर यसरी राखेँ। हेर्नु त, अब मैले डबल कोट यहाँनिर मैले किन डबल कोट दिइनँ, अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो नि कतिखेर डबल कोट, यहाँ मैले डबल कोट दिएको भए के हुन्थ्यो, यो डबल कोटको इन्डिङ यहाँनिर हुन्थ्यो, भनेपछि यहाँ इरर आउँथ्यो। यसको इन्डिङ त यो भनेपछि यस्तो केसमा चाहिँ डबल कोटभित्र जति पनि दिनुहुन्छ सिङ्गल कोटमा दिनु यसरी, बुझ्नुभयो यो। ल अब यति लेखेर अब मैले यसलाई कन्ट्रोल जे थिचेर यसलाई रन गराएँ भने अब हरेक कोर्सको के के आयो यो। ल यसलाई प्ले गरौँ होइन, किन यो आयो यस्तो, प्राइस, कोर्सको नेम, प्राइस र डेट होइन। के भयो, क्वालिटी एसुरेन्स यसले किन यो सबै देखाइदिइरहेको छ। एकछिन ल यो डेट मात्रै हेरौँ ल एकपल्ट के भयो, अरे किन काम गरेन यो, डेट छैन र छ नि होइन,
त्यो कर्ली ब्राकेटमा राख्नुपर्ने होला नि, डलर सी डट राखेर।
ल सिधा यो त्यो गर्दा पनि हुन्छ, न त यस्तो गरौँ, यस्तो गरौँ ल, सी मल्टिपल उयो लिँदाखेरि यसले ल भयो है। ल यो चाहिँ कस्तो हो भन्दाखेरि यो सीदेखि यतानिर यस्तो लेखेको छ भने चाहिँ हामीले कर्ली ब्राकेटमा राख्नु पऱ्यो है। यस्तै कुराहरू हामी गर्छौँ पछि, हामी ओआरएमहरू बनाउँदाखेरि डट लेखेर हामी काम गर्छौँ है, अहिले डटले काम गर्दैन। यो कर्ली ब्राकेट अनि जति पनि एउटा अब्जेक्ट छ नि सीभित्रको यो चाहिँ कर्ली ब्राकेटमा दिनु पऱ्यो यसरी, ठिक छ। यसो गऱ्यौँ भने अघि हाम्रो डिफाइनमा पावर बिआई चाहिँ 2400 2500 रुपियाँ रहेछ फेब्रुअरी 8देखि। अहिले हाम्रो वेबसाइटमा हेर्नु भने एक्ज्याक्टली यही कुरा देख्नुहुन्छ। एडभान्स एक्सल्स भनेको फेब्रुअरी 11देखि युआइयुएक्सको हाम्रो फेब्रुअरी यतिदेखि हुँदो रहेछ, फी भनेको यति यति छ, ठिक छ। अब अहिले त हामीले यो म्यानुअली उतादेखि ल्याएर यहाँ राख्यौँ, अब भोलिको दिनमा हामी एपिआईदेखि सिधै हाम्रो कोड आइडीको सर्भरदेखि डेटा ल्याउँछौँ, अनि त्यही डेटालाई गर्ने त यही नै हो होइन। अहिले म्यानुअली राख्नुको ठाउँमा हामी डाइरेक्ट एपिआईदेखि तानेर हामी गर्छौँ यो। आज धेरै नगरौँ, धेरै कन्फ्युज हुन्छ यतातिर गयौँ भने होइन। ल आज अघि मैले जति पढाएँ त्यतिसम्म गर्नु, अनि त्यो गर्नुभन्दा अगाडि तपाईँहरूले त्यो मैले दिएको जुन टास्कहरू थियो कोड आइडीको त्यो चाहिँ तपाईँहरूले बनाउनु है त। ल केही छ क्वेसन्स? र म भिडियोलाई स्टप गर्छु ल, लम्बिन्छ फेरि।
सर त्यो फ्लटर डक्टरको छ नि सर,